स्लाइड सेयर भएको छ? ओके, तपाईँहरू कतिजना हो अहिले? 46 भनेपछि 45 हुनुहुन्छ होइन? मसँग 46 हो, 47 जोइन हुँदै हुनुहुँदैछ। के गरौँ, सुरु गरौँ? 10 मिनट त ढिला भइसकेको छ। म अलिकति अफिसबाट आउँदा ढिला भयो। सुरु गर्दै गरौँ है त।
हस् म्याम, हुन्छ।
टोटल कतिजना हुनुहुन्छ खास?
हामी टोटल अहिले 28 जना, 48 जना देखाइरहेछ अब।
तर टोटल अनलाइन कतिजना हो खास? अनलाइन क्लास ठिकै छ, जोइन हुँदै हुनुहुन्छ होला। आज हामीले नर्सिङ प्रोसेसको डिस्कसन गर्छौँ होइन? जस्तै सुरुमा अब तपाईँहरूलाई कुनै अरू कुनै च्याप्टर पढ्ने भन्ने इन्ट्रेस्ट छ कि मैले चाहिँ नर्सिङ प्रोसेसको सुरु गरौँ कि भनेर। यो एकचोटि हेर्नुहोस् त, the systematic problem solving approach towards providing individualized nursing care is known as के होला त? ब्रेन स्टर्मिङबाटै सुरु गरौँ न। तपाईँहरूलाई केही आइडिया छ? डीको भन्नुभयो, अरू? डी हो। ल, धेरैजनाको डी रेस्पोन्स आएको छ होइन। सिस्टमेटिक प्रब्लम सल्भिङ एप्रोच भन्यो नि त होइन। यसमा चाहिँ अब कुनै पनि एउटा नभइकन यो सिस्टमेटिक भन्ने बित्तिकै यसबाटै हामीले के बुझ्नु पर्यो त भन्दा यसमा एउटा भन्दा धेरै स्टेप छन् भन्ने कुरा यसले चाहिँ क्लु दिन्छ है। किनभने हामीले अब नर्सिङ केयर प्लान भन्ने बित्तिकै यो त एउटा फर्म्याट हो नर्सिङ केयर प्लान भनेको होइन। नर्सिङ प्र्याक्टिस भनेको एउटा अब केलाई बेस मानेर गर्ने त भन्ने आएको हुनुपर्छ। नर्सिङ एसेसमेन्ट भनेको नर्सिङ प्रोसेसको एउटा स्टेप भयो होइन। त्यही भएर सिस्टमेटिक प्रब्लम सल्भिङ एप्रोच भन्ने बित्तिकै त्यसमा त एउटा भन्दा धेरै स्टेप छ भन्ने त बुझिहालिन्छ नि त। त्यही कारणले गर्दा यसको एन्सर चाहिँ यो भन्ने बित्तिकै के हो त भन्दा नर्सिङ प्रोसेस हो यो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। र नर्सिङ प्रोसेस भनेको के हो त भन्दा an organized and systematic problem solving approach that nurses use to provide individualized nursing care है त। जस्तै यसमा चाहिँ के हुन्छ त भन्दा बिरामीहरू, विभिन्न खालका बिरामीहरू चाहिँ भर्ना हुन्छन्। जस्तै एउटै डायग्नोसिस भए तापनि उनीहरू पनि त डिफ्रेन्ट एजका हुन सक्छन्, त्यो सिभियरिटी डिफ्रेन्ट हुनसक्छ डायग्नोसिसको होइन। त्यो कारणले गर्दा जस्तै एउटा डायग्नोसिस भएकोलाई अथवा एउटा एजको लागि उस्तै निड हुन्छ भन्ने चाहिँ छैन कि उनीहरूको एउटै प्रब्लम हुन्छ भन्ने छैन। त्यही भएर इन्डिभिजुअलाइज कसैलाई चाहिँ कुनै निड प्रायोरिटीमा राख्नुपर्ने हुन्छ भने कसैको लागि चाहिँ कुनै निड प्रायोरिटीमा राख्नुपर्ने हुन्छ। त्यही भएर इन्डिभिजुअलाइज नर्सिङ केयर प्रोभाइड गर्ने एउटा यो सिस्टमेटिक प्रब्लम सल्भिङ एप्रोच भनेकै के हो त भन्दा नर्सिङ प्रोसेस हो भन्ने कुरा बुझ्नु पर्यो होइन। यसलाई साइन्टिफिक मेथड पनि भनिन्छ कि, किनभने हरेक जति पनि केयरहरू गरिन्छ नि त्यो केयर गर्दा ऱ्यासनल दिएर ऱ्यासनल हुने गरेर चाहिँ केयर गरिन्छ। त्यही भएर यसलाई चाहिँ scientific method use by the nurses to ensure the quality of patient care है। खास गरेर चाहिँ नर्सिङ प्रोसेसबाट सिस्टमेटिक वेमा अथवा साइन्टिफिक वेमा जब हामीले केयर प्रोभाइड गर्छौँ भनेपछि के हुन्छ त भन्दा पेसेन्टले क्वालिटी अफ नर्सिङ केयर चाहिँ पाउने हुन्छ। त्यही यो त्यसरी बुझ्नु पर्यो। जस्तै सेरिज अफ प्लान स्टेप पनि भनेर भनिन्छ क्या यसलाई। सिस्टमेटिक भइहाल्यो, साइन्टिफिक एप्रोच पनि भइहाल्यो। त्यसै गरी सेरिज अफ प्लान स्टेप भनेको मतलब चाहिँ अब एउटा, किनभने यहाँ डिफ्रेन्ट स्टेप हुनु छ र त्यसको सेरिज हुन्छ। जब सबभन्दा पहिला हामी के गर्छौँ त भन्दा पेसेन्टको इन्फर्मेसनहरू सबै कलेक्सन गर्छौँ नि त होइन। इन्फर्मेसन जस्तै अब विभिन्न मेथडबाट चाहिँ इन्फर्मेसनहरू बिरामीको डिजिजको बारेमा, पर्सनल बारेमा अथवा फ्यामिलीको बारेमा होइन, पास्ट हिस्ट्री, प्रेजेन्ट हिस्ट्री, यस्ता बारेमा चाहिँ विभिन्न इन्फर्मेसनहरू कलेक्सन गर्छौँ होइन। कलेक्सन गर्ने स्टेपलाई चाहिँ अब एसेसमेन्ट भनेर भनियो होइन। त्यसै गरी कलेक्सन गरिसकेपछि त्यसलाई डायग्नोसिस बनाउँछौँ भनेपछि नर्सिङ डायग्नोसिस भनियो। त्यसपछि हामी अब के त्यो डायग्नोसिसलाई चाहिँ कसरी फुलफिल गर्ने त, कसरी त्यसलाई सल्भ गर्ने त त्यो डिजिज प्रब्लमलाई भनेर हामी चाहिँ अब गरिसकेपछि चाहिँ प्लान गर्छौँ। प्लान गर्दाखेरि चाहिँ पहिला प्रायोरिटाइज गर्छौँ। प्रायोरिटाइज गरिसकेपछि गोल सेट गर्छौँ। गोल सेट गरिसकेपछि प्लान अफ एक्सन चाहिँ बनाउँछौँ, यो गर्ने, त्यो गर्ने होइन भनेर गोल एचिभ गर्नको लागि त्यो गर्छौँ। भनेपछि प्लानिङ भयो, त्यसलाई इम्प्लिमेन्टेसन गर्छौँ अनि इभ्यालुएसन गर्छौँ। भनेपछि के भयो त भन्दा यो प्लान स्टेप भयो कि भएन त? प्लान स्टेप भयो नि त। पहिला इन्फर्मेसन कलेक्सन गरिसकेपछि लास्ट इभ्यालुएसनसम्म गर्ने भयो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ plan, step and action directed at meeting the need and solving the problem of the client के। किनभने कुनै पनि पेसेन्टको प्रब्लम के छ त होइन, त्यसलाई लिएर के गर्छौँ त भन्दा डायग्नोसिस बनाउँछौँ, प्लान गर्छौँ, त्यसलाई इम्प्लिमेन्टेसन गर्छौँ, इभ्यालुएसन गर्छौँ नि त होइन। त्यो सल्भ गर्नको लागि चाहिँ गर्ने हुन्छ। त्यो भएर प्लान स्टेप पनि भन्ने हो है त। अब यसमा के के एक्टिभिटिज पर्छ त भन्दा एसेसिङ the patient need होइन, हामीले पेसेन्टको निड एसेस गर्छौँ, formulating a nursing diagnosis formulation गर्छौँ, प्लानिङ इन्टरभेन्सन हुन्छ, इम्प्लिमेन्टिङ those intervention के, जुन इन्टरभेन्सनहरू प्लान गरेको हुन्छ नि त्यसलाई के गर्छौँ त भन्दा त्यसलाई इम्प्लिमेन्ट गर्छौँ। त्यसै गरी अब त्यो हामीले इम्प्लिमेन्ट गरेको चाहिँ कतिको इफेक्टिभनेस भयो त भन्ने कुरा चाहिँ हामीले आउटकमबाट चाहिँ हेर्ने भयो। जस्तै मानौँ एक्जाम्पलको लागि चाहिँ कुनै पनि बिरामी चाहिँ अब इमर्जेन्सी वार्डमा आयो, त्यो बिरामीलाई चाहिँ फिभर हन त्यो फिभर आइरहेको रहेछ होइन, भनेपछि हामीले एसेस गर्छौँ नि त। पहिला बिरामीलाई सोध्छौँ, भाइटल साइन लिन्छौँ, टेम्परेचर मेजर गर्छौँ। गर्दाखेरि चाहिँ फिभर, हाई फिभर देखियो। उसको प्रब्लम पेसेन्टको चाहिँ अब निड के भयो त भन्दा उसको प्रब्लम छ फिभर, हाई फिभर रहेछ। अब निड के भयो त भन्दा फिभर डाउन गर्नु पऱ्यो नि त होइन। भनेपछि त्यो पेसेन्टको चाहिँ निड चाहिँ हामीले पत्ता लगायौँ होइन। पत्ता लगाइसकेपछि त्यसलाई डायग्नोस्टिक स्टेटमेन्ट चाहिँ गराउने भयो, नर्सिङ डायग्नोसिस भयो। डायग्नोसिस भइसकेपछि अब त्यो फिभर डाउन गर्नको लागि चाहिँ अब के के गर्न सकिन्छ त भन्ने कुरा प्लानिङ फेजमा हुन्छ होइन। प्लानिङ फेजमा पहिला चाहिँ हामीले चाहिँ प्रायोरिटाइज गर्छौँ होइन, विभिन्न प्रब्लमहरू हुन सक्छन् तर फिभर चाहिँ एकदम नै छिटो गर्नुपर्ने छ है भनेपछि फर्स्ट प्रायोरिटी भयो होइन, प्रायोरिटी सेटिङमा। त्यसै गरी चाहिँ हामीले फिभर अब 105 छ भने 99सम्म लाने भनेर गोल चाहिँ सेट गर्छौँ, कहिलेसम्म भन्ने टाइम पनि त्यसमा तोकेको हुन्छ नि, त्यो भनेको प्लानिङ भयो। र गोल मात्रै सेट गरेर फिभर डाउन त हुँदैन। अब प्लानै के गर्नु पर्यो त भन्दा त्यो फिभर अब हामीले 105बाट 99 त ल्याउने त भन्यौँ, त्यो 99मा ल्याउनको लागि चाहिँ के के गर्नुपर्छ त भने जस्तै कोल्ड कम्प्रेस दिनुपर्ने हो कि फ्लुइडहरू धेरै दिनुपर्ने हो कि क्रस भेन्टिलेसन मेन्टेन गर्नुपर्ने हो कि लुगाहरू निकालिदिनु पर्ने हो कि होइन, ती कुराहरू सबै अब विथ ऱ्यासनल। जस्तै अब कोल्ड कम्प्रेस दिँदाखेरि के हुन्छ त भन्दा कन्डक्सन भएर फिभर डाउन हुन्छ भन्ने कुरा हामीलाई थाहा छ नि त होइन। त्यो गरेर हुन्छ कि अथवा चाहिँ क्रस भेन्टिलेसन मेन्टेन गरेर हुन्छ कि अथवा सिटामोल नै दिनुपर्ने हो कि, यी सबै प्लान अफ एक्सनसम्म चाहिँ हामी प्लानिङ गर्छौँ र जुन प्लान गरेका छौँ नि त्यो प्लानलाई चाहिँ हामी एक्सनमा लान्छौँ। एक्सनमा लैसकेपछि आउटपुट कसरी थाहा पाउँछौँ अथवा आउटकम कसरी थाहा पाउँछौँ त भन्दा हामी फेरि फिभर मेजर गर्छौँ नि त होइन। बिरामीको फिभर डाउन भयो भने हाम्रो गोल चाहिँ फुल्ली मेट भयो होइन, अथवा चाहिँ सक्सेस भयो हामी, अथवा चाहिँ अलिकति कम मात्रै कम भएको रहेछ भने पार्सियल्ली भयो, अथवा चाहिँ अब भएकै रहेनछ भने त त्यो मिलेन, अब त्यो इन्टरभेन्सन काम लागेन, हामीले अरू नै हिसाबले प्लान गर्नु पर्यो भनेपछि यो एक्टिभिटिजहरू चाहिँ हाम्रो नर्सिङ प्रोसेस अन्तर्गत चाहिँ पर्छ। हामीले अर्को स्टेपमा पनि जान्छौँ है त। अब नर्सिङ प्रोसेस भन्ने बित्तिकै यो चाहिँ खास गरेर चाहिँ साइक्लिक हुन्छ। साइक्लिक भनेको मतलब चाहिँ नेभर इन्डिङ के। जस्तै तपाईँ बिरामीमा अब स्टुडेन्ट हुँदाखेरि चाहिँ वार्डमा ड्युटी गर्दा देख्नुभयो नि, बिरामी अब एडमिसनमा एक हप्तासम्म भर्ना भयो भने एक दिन गरिसकेपछि हामी फेरि त्यो बिरामीलाई हेर्दै हेर्दैनौँ त, हेर्छौँ नि त होइन। जस्तै हामी एउटा प्लान गर्छौँ, भोलि अर्को प्लान गर्छौँ, पर्सि अर्को प्लान गर्छौँ, भनेको मतलब चाहिँ त्यो कन्टिन्युस नै हामीले चाहिँ गरिराख्नु पऱ्यो कि। जस्तै अब आज फिभर आएको छ भने त भोलि पनि फिभर आउनु सक्छ नि त, फेरि एसेस गर्नु पऱ्यो, रिएसेस गर्नु पऱ्यो, प्लान गर्नु पऱ्यो होइन। नेभर इन्डिङ प्रोसेस भनेर भनिन्छ यसलाई। र डाइनामिक इन नेचर भनेको मतलब के त भन्दा साइक्लिक त हो, तर बिचबिचमा चेन्ज चाहिँ गर्नुपर्छ है प्लान, अथवा चाहिँ हामीले एसेसमेन्टको फेजमा लिएको इन्फर्मेसनहरू हामी प्लानिङ स्टेपसम्म जाँदा चेन्ज हुनसक्छ नि त कहिलेकाहीँ। मानव अब फिभरकै एक्जाम्पल दिइरहेको छु मैले। फिभर हामीले एसेसमेन्ट गर्दाखेरि चाहिँ उसको फिभर चाहिँ भेट्यौँ, एकदम रेस्पिरेसन हाई छ, पल्स हाई छ होइन। र अब प्लानिङ गरेर इन्टरभेन्सन गर्ने बेलामा यसो हेरेको त फिभर त डाउन भयो, अब कोल्ड कम्प्रेस दिइराख्नुपर्छ त पर्दैन भनेपछि अब हाम्रो प्लान चेन्ज भयो। अब फेरि अब हामी के गर्छौँ, फेरि रिएसेस गर्छौँ, अरू के प्रब्लम छ त त्यसलाई लिएर फेरि पेसेन्टको केयर गर्छौँ भनेपछि चेन्ज भयो हाम्रो होइन। त्यस्तै गरी चाहिँ क्लाइन्ट सेन्टर हुनु पऱ्यो के, जहिले पनि के हुनु पर्यो त भन्दा बिरामीसँग हामीलाई जस्तै कहिलेकाहीँ हामीलाई इन्जेक्सन लाउन सिक्नु छ भनेर सबै बिरामीलाई हामी इन्जेक्सन दिन्छौँ त दिँदैनौँ। अथवा हरेक केयरहरू चाहिँ हाम्रो उद्देश्यको लागि हामीलाई सजिलो हुनको लागि होइन कि बिरामीको चाहिँ अब ऊ प्रब्लम सल्भ गर्ने हिसाबले चाहिँ फोकस चाहिँ हुनुपर्छ, होइन? प्रब्लम सल्भिङ, अब क्लाइन्टसँग रिलेटेड, क्लाइन्टलाई फोकस, हाम्रो समस्या सल्भ गर्ने होइन कि बिरामीको प्रब्लममा चाहिँ फोकस हुनु पर्यो। र यो भनेको चाहिँ एक्लै सम्भव हुँदैन, किनभने सिफ्ट, एउटै सिफ्टमा पनि दुई तिनजना स्टाफहरू हुन्छ, त्यसै गरी सिफ्ट वाइज स्टाफहरू हुन्छ। एकैजनाले सबै समस्याहरू सल्भ गर्न सकिँदैन। त्यही भएर इन्टरपर्सनल रिलेसनसिप हुनु पर्यो डिफ्रेन्ट डिपार्टमेन्टहरूसँग, डिफ्रेन्ट लेभलसँग। त्यसरी चाहिँ मिलेर गर्नु पर्यो। कोलाबोरेटिभ अब स्टाइल चाहिँ अप्नाउनु चाहिँ पर्छ, होइन? र हामीले गरिरहेको केयर चाहिँ युनिभर्सल हुनु पऱ्यो कि सबैतिर त्यो चाहिँ एप्लाई। जस्तै हामीले फिभर आयो भने कोल्ड कम्प्रेस दिने भन्ने कुरा कुनै नयाँ छ त? सबैतिर त्यही गर्छ नि त। भनेको मतलब एप्लिकेबल छ कि अथवा चाहिँ त्यो चाहिँ युनिभर्सल छ, सबैले मान्ने खालको छ नि त। हरेक केयरहरू चाहिँ त्यही खालको हुनु पर्यो। र क्रिटिकल थिङ्किङ चाहिँ सोच विचार गरेर के गर्दा के हुन्छ भन्ने कुराहरू चाहिँ त्यसमा चाहिँ हुनु पर्यो, अथवा के गर्दा चाहिँ बिरामीलाई चाहिँ बढी बेटर राम्रो हुन्छ भन्नेतिर हामी फोकस हुनुपर्छ। यो चाहिँ अब फिचरहरू, खास नर्सिङ प्रोसेस भनेको कस्तो हुन्छ त भन्ने कुराहरू यसमा भयो है त। अब यो हेर्नुहोस् त एकपालि, correct step of the nursing process के होला त? तपाईँहरूको ब्याकग्राउन्ड आवाज आइरहेछ, होइन? पछाडिपट्टि म्युट गर्नु ल। हेलो आर्यना, के हो आर्यना? ब्याकग्राउन्ड आवाज आइरहेछ, अरियना कि के हो? अब यसमा धेरैजनाले डी भन्नुभएको छ, होइन? नर्सिङ प्रोसेस भन्ने बित्तिकै के के हुन्छ त भन्दा assessment, diagnosis, planning, implementation, evaluation. तपाईँले भनेको एकदम नै ठिक छ, होइन? यो डीको चाहिँ राइट एन्सर हो है त। सबैजनाले बुझ्नु भएको छ होला। सबभन्दा फर्स्टमा हामी एसेसमेन्ट गर्छौँ, त्यसपछि डायग्नोसिस हुन्छ, त्यसपछि प्लानिङ गरिन्छ, त्यसपछि इम्प्लिमेन्ट गर्छौँ, त्यसपछि इभ्यालुएसन गर्छौँ है त। अब यसमा हेर्न सक्नुहुन्छ, step or phase of the nursing process भनेर भनिन्छ। स्टेप पनि भनिन्छ, फेज पनि भनेर भनिन्छ, कहीँ कम्पोनेन्ट पनि भनेको पाइन्छ, होइन? त्यो भन्ने बित्तिकै के हो त भन्दा एसेसमेन्ट भयो, डायग्नोसिस भयो, प्लानिङ भयो, इम्प्लिमेन्टेसन भयो अनि इभ्यालुएसन भयो। ल, तपाईँहरूले यता गोलो देख्नु भएको छ नि, यो भनेको के त? नेभर इन्डिङ छ नि। कहीँ टुक्रिएको देख्नु भएको छ, कहीँ इन्ड भएको देख्नु भएको छ? छैन नि। भनेको मतलब साइक्लिक प्रोसेस के, कन्टिन्युस बिरामीको चाहिँ। जस्तै अब हामीले चाहिँ कन्टिन्युस नै एसेसमेन्ट गर्नु पर्यो, कन्टिन्युस नै डायग्नोसिस बनाउनु पर्यो, कन्टिन्युस नै प्लानिङ गर्नु पर्यो, इम्प्लिमेन्टेसन गर्नु पर्यो, इभ्यालुएसन पनि गरिराख्नु पर्यो, फेरि रिएसेसमेन्ट गर्नु पर्यो। यो भनेको चाहिँ कन्टिन्यू नै गरिराख्नु पर्ने हुन्छ। बिरामी हामीसँग उसको निडहरू चेन्ज हुन सक्छन्, होइन? अथवा प्रब्लम चेन्ज हुन सक्छ, तर हामी केयर चाहिँ कन्टिन्युस नै हुन्छ है त। बुझ्नु भएको छ यतिसम्म? ठिक छ? बुझ्नु भएको छ कि छैन? क्लियर छ कि छैन?
बुझिरहेको छु म्याम, ठिक छ।
क्लियर भएन भने तपाईँहरू भन्नुहोस्, म गर्दै जान्छु। ब्याक भन्नुभएको छ, ब्याक भनेको यो भयो। अब स्टेपसम्म भयो। अब यो हेर्नुहोस् त, यो the step of the nursing process include the systematic collection of all subjective and objective data about the client in which the nurse focus holistically on the client physical, psychological, emotional, socio-cultural and spiritual. Name this step is के होला त? Assessment, diagnosis, planning, implementation. धेरैजनाले ए भन्नुभएको छ, एसेसमेन्ट, होइन? सबैजनाले गर्नु होला। हुन यो एसेसमेन्ट नै हो यो भनेको। जस्तै अघि हामीले नर्सिङ प्रोसेस भन्ने बित्तिकै डिफ्रेन्ट अब सिस्टमेटिक भन्यौँ, साइन्टिफिक भन्यौँ, होइन? अथवा चाहिँ अब साइन्टिफिक एप्रोच अथवा सिस्टमेटिक एप्रोच अथवा चाहिँ प्लान अफ एक्सन, अब सिरिज अफ एक्सन जुन भन्यौँ नि त, होइन? यसमा पनि सिस्टमेटिक त भनेको छ, होइन? इन्क्लुड the systematic त भनेको छ नि। फेरि सिस्टमेटिक भन्दैमा त्यो पछाडि के छ त?
Collection of all the subjective and objective भनेको मतलब इन्फर्मेसनहरू कलेक्सन गर्ने मात्रै कुरालाई यसले फोकस गर्यो। जस्तै होलिस्टिकले भनेको चाहिँ सबै एस्पेक्टमा के बिरामीको physical, psychological, emotional, socio cultural अथवा स्पिरिचुअल होइन, सबै इन्फर्मेसनहरू चाहिँ जुन कलेक्सन गरिन्छ भने त्यो कुन स्टेपमा पर्छ त भन्ने बित्तिकै इन्फर्मेसन ग्यादर गर्ने भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो त, त्यो भनेको एसेसमेन्ट हो कि। सबै एप्रोच इन्फर्मेसन कलेक्सन गरेर उसको निड अनुसार चाहिँ केयर प्रोभाइड गर्ने भनेको चाहिँ अब नर्सिङ प्रोसेस हुन्छ। तर जस्ट इन्फर्मेसन मात्रै कलेक्सन गरियो भनेपछि त्यो चाहिँ एसेसमेन्ट हुन्छ। त्यही भएर यो चाहिँ ए को चाहिँ राइट एन्सर हुन्छ है त। राइट ए को एसेसमेन्ट चाहिँ राइट एन्सर हो। ठिक छ। यो हेर्नुहोस् त, systematic and continue collection of the data is one of the major step of the nursing process which comes under कुन होला त? जसरी पनि क्वेसन सोध्न सक्छ त, कुरा त उही नै छ, तपाईँले एन्सर दिइसक्नु भएको छ होइन। जसरी सोधे पनि अघि लामो सोद्धाखेरि पनि कुरा त्यही थियो। लामो गरेर क्वेसन सोद्धाखेरि, लङ क्वेसन सोद्धाखेरि पनि आखिर इन्फर्मेसन कलेक्सनकै कुरा थियो नि त। यसमा चाहिँ होलिस्टिकल्ली भनेको छ, फिजिकल भनेको छ, साइकोलोजिकल भनेको छ, इमोसनल भनेको छ अथवा सब्जेक्टिभ भनेको छ, अब्जेक्टिभ भनेको छ, सबै खालको जे भए पनि डाटा कलेक्सन नै थियो होइन, इन्फर्मेसन ग्यादर गर्ने नै थियो होइन। भनेपछि अब यसमा के भने systematic and continue collection of the data होइन, पेसेन्टको चाहिँ इन्फर्मेसनहरू कन्टिन्यू नै कलेक्सन गर्ने नै भन्यो नि त। त्यही भएर कुनमा पर्छ त भन्दा एसेसमेन्ट नै हो है त। तपाईँलाई अलिकति फरक हिसाबले यो सर्ट अफ सोधे पनि कुरा त्यही नै हो, इन्फर्मेसन कलेक्सनकै कुरा छ नि त। त्यो कारणले डेटा कलेक्सन भन्ने बित्तिकै त्यो चाहिँ एसेसमेन्ट भयो है त। एसेसमेन्ट भन्ने बित्तिकै first step in determining the health status of the client होइन, किनभने हामीले नर्सिङ प्रोसेसमा अघि डिस्कसन गरिसक्यौँ। सबभन्दा फर्स्टमा हामी बिरामीको हेल्थ चाहिँ के छ त भनेर इन्फर्मेसनहरू कलेक्सन गर्छौँ, त्यो भनेकै फर्स्ट स्टेप भयो होइन। Systematic and continuous collection of information अब the patient health कन्डिसनको बारेमा चाहिँ इन्फर्मेसनहरू कलेक्सन गर्छौँ। Gather information through interview, observation, physical examination to gain the comprehensive understanding भनेको मतलब चाहिँ विभिन्न माध्यमबाट इन्फर्मेसनहरू चाहिँ कलेक्सन गर्छौँ, डिटेलमा इन्फर्मेसन आओस् भन्नको लागि है। This information form the basis for the subsequent step of the nursing process such as planning, implementation भनेको डायग्नोसिस होइन। सबै कुरामा चाहिँ यसले चाहिँ के गर्छ त भन्दा यसमै आधारित रहेर अरू हामीले चाहिँ जस्तै एसेसमेन्ट गरेर कस्तो इन्फर्मेसन आएको छ भन्ने कुराले नर्सिङ डायग्नोसिस बन्ने हो नि त होइन। त्यसै गरी त्यही नर्सिङ डायग्नोसिस अनुसार नै प्लानिङ बन्ने हो, प्लानिङ अनुसार नै इन्टरभेन्सन हुने हो। इन्टरभेन्सन गरिसकेपछि हामीले त्यसकै इभ्यालुएसन गर्ने हो भनेपछि सबभन्दा इम्पोर्टेन्ट भनेकै के हो त भन्दा इन्फर्मेसन ग्यादरिङ हो के। इन्फर्मेसन अथवा डेटा कलेक्सन राम्रोसँग गरियो भने पेसेन्टको प्रब्लम चाहिँ राम्रो फाइन्ड आउट गर्न सक्ने भयो, त्यही अनुसारले इन्टरभेन्सन पनि राम्रो पाउने भयो। तर इन्फर्मेसन राम्रो गरिएन भने चाहिँ मिस अब इम्प्लिमेन्टेसन टाइपको होइन, पेसेन्टले पाउनु पर्ने केयर चाहिँ पाउन सक्दैन होइन। त्यही भएर इम्पोर्टेन्ट फेजको रूपमा चाहिँ यसलाई मानिन्छ है त। यो हेर्नुहोस् त, what is the name of the assessment that focus on the past medical history, family history, the reason for the admission, medication currently taking होइन, previous hospitalization, surgeries, psychosocial assessment, nutrition and complete physical assessment? के होला त, कुन एसेसमेन्ट होला? Initial assessment, focus assessment, emergency assessment, comprehensive assessment, के होला यसको एन्सर? कसैले ए कसैले बी भन्नुभएको छ होइन, फोकस अथवा इनिसियल। अरू ए बी ए बी, धेरैले ए भन्नुभयो होइन। अब यसमा के छ त भन्दा सबै यो क्वेसन तपाईँले राम्रोसँग बुझ्नुहोस् होइन। यो क्वेसनमा के भनेको छ त भन्दा मेडिकल हिस्ट्री पनि भनेको छ होइन। जस्तै अब focus on the past medical हिस्ट्रीमा भनेको छ, फ्यामिली हिस्ट्री भनेको छ, एडमिसन किन एडमिसन भयो त, रिजन फर एडमिसन भनेको छ, मेडिकेसन के युज गरिरहेछ भनेको छ, पहिला हस्पिटलाइज भएको थियो कि थिएन त भन्ने कुराहरू हेरेको छ, सर्जरीहरू केही भएको छ कि छैन त भन्ने कुराहरू छ, साइकोसोसियल एसेसमेन्ट कस्तो छ त, उसको साइकोसोसियल कन्डिसन के छ त भन्ने कुरा हेरेको छ। न्युट्रिसनल स्ट्याटस कस्तो छ त भनेको छ। एन्ड कम्प्लिट फिजिकल एसेसमेन्ट पनि गरेको छ। भनेपछि यो के हो त भन्दा इनिसियल एसेसमेन्ट भनेको सुरुमा गरिने वर्डबाटै थाहा हुन्छ। फोकस एसेसमेन्ट भनेको कुनै पनि स्पेसिफिक प्रब्लममा लिएर फोकस गरेर चाहिँ बिरामीको एसेस गरियो भने फोकस एसेसमेन्ट हुन्छ। इमर्जेन्सी एसेसमेन्ट भनेको लाइफ सेभिङसँगको कुराहरू पर्छ। यो भनेको कम्प्रिहेन्सिभ एसेसमेन्ट भनेर भन्छ के। सबै एस्पेक्टमा चाहिँ इन्फर्मेसनहरू डिटेलमा कलेक्सन गरिएको छ भने सबै कभर भएको छ नि त अलमोस्ट यसमा। त्यो भएको कारणले कम्प्रिहेन्सिभ एसेसमेन्ट भनेर यसलाई चाहिँ भनिन्छ है त। कम्प्रिहेन्सिभ एसेसमेन्ट चाहिँ विशेष गरी यसको राइट एन्सर चाहिँ कम्प्रिहेन्सिभ एसेसमेन्ट हो। बुझ्नुभयो? ठिक छ। किन कम्प्रिहेन्सिभ भनिएको रहेछ? इनिसियल चाहिँ होइन रहेछ, कम्प्रिहेन्सिभ चाहिँ रहेछ। अब के हो त फरक थाहा पाउनु पर्यो नि त होइन? इनिसियल चाहिँ किन होइन रहेछ त भन्ने कुरा पनि त थाहा पाउनु पर्यो होइन? कम्प्रिहेन्सिभ एसेसमेन्ट भनेको सबै एस्पेक्टमा चाहिँ इन्फर्मेसनहरू कलेक्सन गरियो भने त्यसलाई कम्प्रिहेन्सिभ एसेसमेन्ट भनेर भनिन्छ। It is typically conducted upon a patient's admission to a health care facility के। कम्प्रिहेन्सिभ एसेसमेन्ट भनेको चाहिँ जस्तै अब इनिसियल एसेसमेन्ट पनि पेसेन्ट इमर्जेन्सीमा आउँदा अथवा एडमिसन हुँदा सुरुमा चाहिँ लिइने भयो, तर इनिसियल एसेसमेन्ट चाहिँ कम्प्रिहेन्सिभ नहुन पनि सक्छ, भनेको डिटेलमा नआउन पनि सक्छ। तर बिरामी एडमिसन भएर वार्डमा गइसकेपछि अब इमर्जेन्सीमा लिएको हिस्ट्री, त्यस्तै वार्डमा रिसिभ गरिसकेपछिको हिस्ट्री र भोलिसम्म सबै इन्फर्मेसन ल्याब टेस्टहरू सबै ग्यादर गरेर इन्फर्मेसनहरू सबै कलेक्सन गरेर राख्छौँ नि, त्यो भनेपछि त डिटेलमा आयो नि त बिरामीको। त्यसपछि बल्ल त्यसलाई के भनिन्छ त भन्दा कम्प्रिहेन्सिभ एसेसमेन्ट भनेर भनिन्छ क्या। जस्तै अब हिस्ट्री टेकिङ गरिन्छ, फिजिकल एक्जामिनेसनहरू गरिन्छ, अरू चार्टहरूबाट पनि हेर्न सकिन्छ। सबै इन्फर्मेसनहरू उसको डिटेलमा जब ग्यादर गरिन्छ भने त्यसलाई कम्प्रिहेन्सिभ एसेसमेन्ट भनेर भनिन्छ। अब इनिसियल एसेसमेन्ट भने के त भन्दा इनिसियल एसेसमेन्ट भनेको सुरुमा आउने बित्तिकै झट्ट जस्तै बिरामी इमर्जेन्सीमा अथवा वार्डमा आयो भने तपाईँको नाम के हो, तपाईँ कहाँबाट आउनु भएको, कति वर्ष हुनुभयो, तपाईँ के भएर आउनु भएको होइन, यस्ता कुराहरू जुन सुरुमा लिने बेसिक कुराहरू हेरिन्छ नि, त्यसमा फिजिकल एक्जामिनेसन नै गरिन्छ भन्ने पनि छैन, सबै इन्फर्मेसनहरू आउँछ भन्ने पनि छैन। तर सुरुको हामीलाई चाहिँ सुरुमा इनिसियली चाहिँ अब के हो त भनेर थाहा पाउनको लागि चाहिँ लियो भने इनिसियल त्यो चाहिँ कम्प्रिहेन्सिभ नहुन सक्छ क्या, सबै डिटेलमा चाहिँ इनिसियल एसेसमेन्टमा चाहिँ कभर नहुन सक्छ है त। इनिसियल एसेसमेन्ट पनि एडमिसनकै बेला गरिने हो र कम्प्रिहेन्सिभ एसेसमेन्ट पनि बिरामी एडमिसन भइसकेपछि डिटेलमा टाइम लगाएर उसको इन्फर्मेसनहरू ग्यादर गरियो भने त्यसलाई कम्प्रिहेन्सिभ एसेसमेन्ट भनेर भनिन्छ। अब इमर्जेन्सी एसेसमेन्ट भनेको के हो त भन्दा इमर्जेन्सी भन्ने बित्तिकै लाइफ सेभिङ, जस्तै वार्डमा भर्ना भइरहेको बिरामी एक्कासी बिरामी चाहिँ सकमा गयो भने अब सकमा किन गयो त भनेर सुरुमै भाइटल साइन लिइहालिन्छ। अनि त्यसपछि बिरामीलाई अब कन्सियसनेस हेरिन्छ, लेभल अफ कन्सियसनेस हेरिन्छ होइन, अथवा इसिजी गरिन्छ अथवा एक्सरेमा पठाउन सकिन्छ अथवा के गरिन्छ भनेपछि त्यसलाई त्यो सकसँग रिलेटेड कुराहरूलाई चाहिँ एक्सप्लोर गर्नको लागि हामीले गरियो भने त्यो इमर्जेन्सी भयो कि क्विक क्विक उसको भाइटल साइन हेरेर म्यानेज गर्नुपर्ने, अक्सिजन सेचुरेसनहरू हेर्नुपर्ने होइन, यी सबै कुराहरू जुन चाहिँ लाइफ थ्रेटनिङ प्रब्लमलाई चाहिँ म्यानेज गर्नको लागि चाहिँ जस्तै चोकिङको भन्यो, हार्ट एट्याक भन्यो अथवा चाहिँ सक भन्यो अथवा चाहिँ हाई फिभर एक्कासी कन्भर्जन भन्यो, यी सबै कुराहरू जुन अब म्यानेज गर्नको लागि चाहिँ क्विक एसेसमेन्ट गरिन्छ, त्योसँग रिलेटेड त्यो समस्यासँग रिलेटेड एसेसमेन्ट गरिन्छ भने त्यसलाई इमर्जेन्सी एसेसमेन्ट भनेर भनिन्छ। र अब यसमा चाहिँ क्विकली अब गरेर इमिडिएट इन्टरभेन्सन गर्नको लागि चाहिँ गरिन्छ। र भाइटल साइनहरू अब ब्रिफ फिजिकल एक्जामिनेसन पनि हुनसक्छ, कहिलेकाहीँ यसो पाल्पेट गर्ने अथवा कलरहरू चेन्ज भएको छ कि छैन भनेर हेर्ने कुराहरू हुन्छन्। अर्को छ फोकस एसेसमेन्ट भन्ने बित्तिकै कुनै पनि प्रब्लमलाई चाहिँ इन डेप्थमा के फोकस गरेर, जस्तै अब त्योसँग रिलेटेड जस्तै बिपी हाई भएर आएको बिरामीको चाहिँ अब हुन त इनिसियल एसेसमेन्ट अथवा कम्प्रिहेन्सिभ एसेसमेन्ट सुरुमा त गरिन्छ, तर अब बिपी नै हाई भयो अथवा ब्लड प्रेसर हाइपरटेन्सन भनेर डायग्नोस भयो भने त हाइपरटेन्सनसँग रिलेटेड इन्फर्मेसनहरू डिटेलमा जस्तै इन्भेस्टिगेसनहरू गराउनु पऱ्यो भने त हाइपरटेन्सनसँग रिलेटेड गरिन्छ नि त। फिजिकल एक्जामिनेसन गर्दैन, हाइपरटेन्सनकै रिलेटेड गरिन्छ भने त्यो एउटा कुनै स्पेसिफिक कन्डिसनमा फोकस भएर त्यसको डिटेलमा इन्फर्मेसनहरू लिइन्छ भने त्यसलाई फोकस एसेसमेन्ट भनेर भनिन्छ। टाइम ल्याप्स रिएसेसमेन्ट भन्ने बित्तिकै चाहिँ जस्तै इनिसियल एसेसमेन्ट गऱ्यौँ अथवा कम्प्रिहेन्सिभ एसेसमेन्ट गऱ्यौँ र महिनौ वर्षौँ बिरामी, अब डायबिटिज बिरामीहरू हुनसक्छ, हाइपरटेन्सन बिरामीहरू हुनसक्छ, अरू कुनै पनि हार्ट डिजिजहरू भएको बिरामीहरू हुनसक्छ, उनीहरू त फलोअपमा आइरहन्छ नि त। अब एकचोटि लिएको एसेसमेन्टको त उसको त इन्फर्मेसनहरू सबै चेन्ज पनि त हुनसक्छ। फेरि इन बिट्विनमा पछि अब हामीले रिभ्यू गर्छौँ नि त, के छ त भनेर फेरि हामी इन्फर्मेसनहरू ग्यादर गऱ्यौँ भने केही टाइमपछि फेरि एड गर्नको लागि त्यसलाई चाहिँ अब कम्पेयर केही चेन्ज छ कि भनेर हेर्नको लागि चाहिँ लिइने भनेको टाइम ल्याप्स एसेसमेन्ट हो। बुझ्नुभयो टाइप अफ एसेसमेन्टहरूमा के हो त भन्ने कुराहरू? कुन चाहिँ फेरि भनिदिने भन्नुहोस् त। यसमा इनिसियल एसेसमेन्ट छ, कम्प्रिहेन्सिभ एसेसमेन्ट छ, त्यस्तै गरी चाहिँ फोकस एसेसमेन्ट छ, टाइम ल्याप्स एसेसमेन्ट छ, इमर्जेन्सी एसेसमेन्ट छ। कुन चाहिँ बुझ्नु भएन भन्नु त? त्यहाँ अनुसारले फेरि भनिदिनुहोस् भन्नुभएको छ, कुन चाहिँ बुझ्नु भएन भन्नु त? कम्प्रिहेन्सिभ भनेको एकदम नै डेप्थमा, तर इनिसियल भनेको चाहिँ लाइटली लिने भयो। एडमिसनको टाइममै कम्प्रिहेन्सिभ चाहिँ बिरामी एडमिसन भइसकेपछि टाइम लगाएर डिटेलमा लिइन्छ भने इनिसियल भनेको क्विकली अब लिइन्छ। तर इमर्जेन्सी भनेको के त भन्दा लाइफ सेभिङसँग कुरा के, उसको चाहिँ अब डिफिकल्ट ब्रिदिङ छ भने त्योसँग रिलेटेड इन्फर्मेसनहरू होइन, अथवा चाहिँ कुनै अब हार्ट एट्याक छ भने हार्ट एट्याकसँगको रिलेटेड कुरा, त्यसलाई क्विक म्यानेज गर्नको लागि त्यसलाई फोकस भएर लियो भने चाहिँ, अथवा त्यससँगै लाइफ सेभिङसँगको कुराहरू भयो भने चाहिँ इमर्जेन्सी भयो। फोकस भनेको चाहिँ जस्तै डायबिटिज बिरामी फलोअप वार्डमा आइरहेछ भने त सुगर अरू अनावश्यक टेस्टहरू गरिन्छ त, ब्लड सुगर मात्रै हेरिन्छ नि त, भनेको त्यो फोकस एसेसमेन्ट, त्यससँग रिलेटेड मात्रै डाटाहरू लिइन्छ, त्यो हिस्ट्री लिइन्छ, त्योसँग रिलेटेड फिजिकल एक्जामिनेसन गरिन्छ, त्योसँग रिलेटेड टेस्ट गरिन्छ भनेपछि फोकस भयो क्या। ठिक छ है त, ल बुझ्यौँ भन्नुभयो, ल ठिक छ। अब हामी अगाडि जाउँ। अब यसमा चाहिँ एसेसमेन्ट फेजमा चाहिँ डिफ्रेन्ट स्टेपहरू चाहिँ रहेको हुन्छ। एउटा के हो, data collection, data organization, data validation, data documentation होइन। एसेसमेन्ट भन्ने बित्तिकै इन्फर्मेसन ग्यादर गर्यो होइन, ग्यादर मात्रै गर्ने, डिफ्रेन्ट वेबाट ग्यादर गर्नेलाई चाहिँ डाटा कलेक्सन भन्ने हो। त्यसलाई ग्यादर गरिसकेपछि त्यसलाई मिनिङफुल गराउनको लागि के अर्गनाइज गरेको ग्रुपिङ गरियो। फिजिकल एकतिर, साइकोलोजिकल एकतिर, स्पिरिचुअल एकतिर पनि राख्न सकिन्छ, अथवा चाहिँ अब फिजियोलोजिकल एकतिर, सेफ्टी सेक्युरिटी एकतिर, लभ एन्ड बिलोङ्गिङ भनेर एकतिर राख्न पनि सकिन्छ। अथवा यसरी के होइन, हामीले चाहिँ ग्रुपिङ मिनिङफुल गराउनको लागि गरियो भने त्यसलाई डाटा अर्गनाइजेसन भनिन्छ। डाटा भ्यालिडेसन भनेको लिएको इन्फर्मेसनहरू करेक्ट छ कि छैन त। जस्तै हिस्ट्री टेकिङ भन्दा उसले सिभियर कुराहरू इन्फर्मेसनहरू दियो, त्यो कुरा राइट हुन्छ भन्ने छैन नि त, त्यसलाई हामीले भ्यालिडेट गर्नु पर्यो। जस्तै अब त्योसँग रिलेटेड फिजिकल एक्जामिनेसन गर्नु पर्यो, त्योसँग रिलेटेड ब्लड टेस्टहरू गर्नु पर्यो भनेपछि त्यसलाई डाटा भ्यालिडिटेसन भनेर चाहिँ भनिन्छ। अथवा त्यसलाई चाहिँ कम्पेयर गर्ने, ठिक छ कि छैन भनेर चाहिँ एउटा डाटालाई अर्को डाटाले चाहिँ हिस्ट्री टेकिङमा यो आएको थियो, यो आयो, ल ठिक यो चाहिँ हो रहेछ है भन्ने कुरा कन्फर्म हुन पाइयो नि त, त्यसलाई भ्यालिडिटेसन भनेर भनिन्छ। डाटा डकुमेन्टेसन भनेको त्यसलाई चाहिँ प्रपरली चाहिँ अब डकुमेन्ट गरेर राख्नु पऱ्यो कि इन्फर्मेसन लियो, डकुमेन्ट गरेन भने त ह्यान्डओभर भएन त, अरूले त थाहा पाउने भएन होइन। इन्फर्मेसनहरूलाई राम्रोसँग हामीले चाहिँ लेख्नु पर्यो, राख्नु पर्यो होइन, त्यसलाई चाहिँ डकुमेन्टेसन भनेर भनिन्छ है त। डाटा कलेक्सन भनेको चाहिँ सुरुमा चाहिँ अब पेसेन्टले चाहिँ एक्सप्रेस गरेको अथवा विभिन्न माध्यमबाट डाटाहरू चाहिँ लिन सकिने भयो होइन। इन्फर्मेसनहरू ग्यादर गर्ने स्टेप नै के हो त भन्दा डाटा कलेक्सन हो। डाटा जहिले पनि कम्प्लिट लिनुपर्छ र कन्साइज हुन्छ, एकदम लम्बे एकदमै डाटा लिएर त अर्थ छैन, हामीले चाहिने मात्रै ठट्ट हेर्दा बुझिने होइन, त्यो खालको चाहिँ हुनु पर्यो होइन। र सबै खालको चाहिँ जस्तो अघि कम्प्रिहेन्सिभ भन्यो नि, डाटा कलेक्सन भन्दा गर्दाखेरि चाहिँ कम्प्रिहेन्सिभ रूपमा हुनु पर्यो क्या। सुरुमा चाहिँ सबै इन्फर्मेसनहरू आउनु पर्यो, कति कुराहरू हिडन समस्याहरू हुनसक्छ बिरामीको होइन। इन्फर्मेसन ग्यादर गर्दा गर्दा एउटा समस्या लिएर आएको हुन्छ, अर्को समस्या पत्ता लाग्न सक्छ नि त, त्यही भएर कम्प्रिहेन्सिभ चाहिँ हुनुपर्छ। अब मेथड अफ डाटा कलेक्सन हामीले कुन कुनबाट गर्न सक्छौँ त भन्दा हिस्ट्री टेकिङबाट गर्न सक्छौँ, फिजिकल एक्जामिनेसनबाट गर्न सक्छौँ, अब्जर्भेसनबाट गर्न सक्छौँ, क्लिनिकल रेकर्डहरू हेरेर गर्न सक्छौँ। भनेको मतलब चाहिँ जस्तै ब्लड टेस्टहरू आउँछ, ल्याबको रिपोर्टहरू सबै जे पनि आउँछ नि, त्यसबाट पनि गर्न सक्ने भइयो होइन। त्यस्तै गरी चाहिँ अब कन्सल्टेसन गरेर गर्न सक्छौँ। भनेपछि के भयो त भन्दा यो चाहिँ method of data collection. Data collection कसरी कसरी गर्न सकिने रहेछ त भन्दा हिस्ट्री टेकिङ तपाईँहरूले गरेकै हुनुहुन्छ, त्यस्तै फिजिकल एक्जामिनेसन गर्न सकिन्छ, अब्जर्भेसन गर्न सकिन्छ। यी सबै कन्सल्ट ऊ भयो, इन्फर्मेसन भयो है। अब best method of data collection is कुन होला त? Best method of data collection भन्नुहोस् त।
इन्टरभ्यू।
इन्टरभ्यू भन्नुभएको छ कसैले, कसैले अब्जर्भेसन भन्नुभएको छ। के होला त? कसैले ल्याबोरेटरी रिपोर्ट भन्नुभएको छ, अरू अरू? अब यसमा चाहिँ बेस्ट मेथड भन्ने बित्तिकै यो चाहिँ इन्टरभ्यूलाई चाहिँ मानिन्छ ल। इन्टरभ्यू भनेको हिस्ट्री टेकिङ हो होइन। अरू डाटाहरू जस्तै ठ्याक्क ल्याबबाट आएको छ ठ्याक्कै हुन्छ, तर सबै कन्डिसन सबै इन्फर्मेसन ल्याब रिपोर्टै चाहिन्छ भन्ने छैन होइन। फिजिकल एक्जामिनेसनबाट पनि, हेलो सुनिरहेछ नि होइन?
Yes ma'am.
ए ल, इन्टर गर्न सकिन्छ। त्यही भएर बेस्ट मेथड भन्ने बित्तिकै इन्टरभ्यू अथवा हिस्ट्री टेकिङलाई चाहिँ मानिन्छ है। हिस्ट्री टेकिङ भन्ने बित्तिकै के हो त भन्दा use to collect the subjective data for the assessment है। एसेसमेन्ट फेजमा सब्जेक्टिभ डाटा लिनको लागि चाहिँ हिस्ट्री टेकिङ गरिन्छ र जहिले पनि हिस्ट्री टेकिङ गरेर प्राइभेसी चाहिँ मेन्टेन गर्नुपर्छ कि बिरामीको, र सिटिङ एरेन्जमेन्ट चाहिँ म्यानेज गर्नुपर्छ। तपाईँले हिस्ट्री त पक्कै पनि हिस्ट्री लिनुभएको छ बिरामीको होइन, हामीले चाहिँ उस्तै खालको लेभलमा होइन सँगै बसेर I contact हुने गरेर एकअर्काले हेर्ने गरेर फेस हुने गरेर त्यसरी चाहिँ राख्नु पर्यो। जहिले पनि पेसेन्टलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ। उसले भनिरहेको कुराहरूमा चाहिँ हामीले उसले जस्तो भने पनि त्यो कुराहरूलाई रेस्पेक्ट गर्नुपर्छ। बिगार्ने, फेसियल एक्सप्रेसनहरू गर्ने, छ्या यस्तो भन्नुभयो भन्ने त्यस्तो खालको कहिले पनि गर्नु भएन होइन। र किन इन्टरभ्यू लिन लागिरहनु भएको छ त भन्ने कुराहरू भन्नुपर्छ क्या। कहिलेकाहीँ हामी इन्टरभ्यू लिने भनेर भन्छौँ, बिरामीलाई केही भने किन सोधेको, यत्रो कुरा किन सोधे, मैले किन भन्ने, म भन्दिनँ पनि त भन्न सक्छ नि त। त्यही भएर चाहिँ किन लिन लागिरहेको त भन्ने कुराहरू पनि भन्नु पर्यो होइन। र पेसेन्टको अन्डरस्ट्यान्डिङ लेभलमा हुनु पर्यो क्या। जहिले पनि क्वेसन सोद्धाखेरि उसको लेभल के छ त, उसले बुझ्न सक्छ सक्दैन। जस्तै ऊ एकदम नै नपढेको छ, एकदम नै सिम्पल छ, उसले इङ्ग्लिस बुझ्दैन भने हामीले इङ्ग्लिसहरू मिसाएर क्वेसन सोध्यो भने उसले भन्न सक्छ त? सक्दैन। जे पनि मुन्टो हलाइदिन्छ, अँ भन्छ या भन्छ, सिद्धो, कतिखेर सकाउँला जस्तो हुन्छ होइन। त्यही भएर उसको लेभल के हो त भन्ने कुराहरू थाहा पाउनुपर्छ होइन। र सोध्यो, उसले भनिरहेछ, आफूले एकतिर एकतिर ध्यान गरेको अर्को साथीसित बोल्यो अथवा के हेर्न थाल्यो गऱ्यो भने त उसलाई भनौँ भनौँ लाग्छ त लाग्दैन। त्यही भएर एटेन्टिभ लिसनर हुनु पर्यो होइन। पेसेन्टको नन भर्बल क्लुज कहिलेकाहीँ चाहिँ भन्दा भन्दै आँसु आइरहेको हुनसक्छ, अनुहार बिग्रिरहेको हुनसक्छ, हाँसिरहेको हुनसक्छ अथवा स्याड भइरहेको हुनसक्छ होइन। के छ त एक्सप्रेसन होइन, ती कुराहरू पनि थाहा पाउनु पर्यो होइन। र जहिले पनि हिस्ट्री टेकिङ फर्मेट चाहिँ युज गर्नुपर्छ क्या हामीले चाहिँ, के कसरी त्यसलाई चाहिँ मेजर गर्ने, कसरी त्यसलाई गर्ने भन्ने कुराहरू र सर्ट नोटहरू चाहिँ राख्नु पर्यो। जस्तै अब लामो लेखेर बस्नु भएन, सर्ट सर्टमा चाहिँ टिप्नु पर्यो। अब अर्को मेथड छ फिजिकल एक्जामिनेसन। फिजिकल एक्जामिनेसन भन्ने बित्तिकै हिस्ट्री टेकिङबाट सब्जेक्टिभ डाटाहरू लिन सकिन्थ्यो भने फिजिकल एक्जामिनेसन र अब्जेक्टिभ इन्फर्मेसनहरू चाहिँ कलेक्ट गर्न सकिन्छ। अब्जर्भ गरेर पनि गर्न सकिने भयो अथवा पाल्पेट गरेर, पर्कसन गरेर, अस्कल्टेसन गरेर पनि लिन सकिन्छ। र सबै अब एसेसमेन्टको चाहिँ 15% इन्फर्मेसनहरू चाहिँ फिजिकल एसेसमेन्टबाट आउँछ भनेर चाहिँ भनिन्छ। यो क्वेसन हेर्नुहोस् त एकपालि। के होला?
A number.
A number हो। 59 years old woman with emphysema is admitted to your unit होइन, वार्डमा चाहिँ भर्ना भइरहेछ है। In what order you should conduct the physical assessment of the thorax and lungs? के लङ्सको चाहिँ तपाईँले एक्जामिनेसन गर्नुपर्ने छ भने कसरी गर्नुहुन्छ? सुरु ए नम्बर भन्नुभएको छ, सुरुमा इन्सपेक्सन, पाल्पेसन, पर्कसन, अस्कल्टेसन हो कि इन्सपेक्सन गर्ने हो कि अस्कल्टेसन गर्ने हो कि पाल्पेसन गर्ने हो कि पर्कसन गर्ने हो कि अथवा चाहिँ अस्कल्टेसन, पाल्पेसन, पर्कसन इन्सपेक्सन गर्ने हो कि अथवा यो कुराहरू भयो। जहिले पनि हामीले थोर्याक्स अथवा चाहिँ अब चेस्टसँग रिलेटेड कुरा भयो नि त होइन। चेस्टसँग रिलेटेड गर्दा हुँदाखेरि चाहिँ के हुनु पर्यो त होइन भन्दा चाहिँ लङ्समा थोर्याक्समा गर्दाखेरि चाहिँ पहिला इन्सपेक्सन नै गर्छौँ। हरेक पार्टमा हामी फर्स्टमा चाहिँ इन्सपेक्सन नै गर्छौँ, त्यसपछि पाल्पेसन गर्छौँ, अनि पर्कसन गर्छौँ, अनि अस्कल्टेसन गर्छौँ है त। यही नै हो सिरिज चाहिँ। ए को चाहिँ राइट एन्सर हो। अब मेथड अफ फिजिकल एक्जामिनेसनमा चाहिँ विभिन्न खाले चाहिँ गर्न सकिन्छ। जस्तै अघि भनिसक्यो, जस्तै स्टेपहरू इन्सपेक्सन। इन्सपेक्सन भन्ने बित्तिकै assessing by using the sense of sight के। इन्सपेक्सन भनेकै के हो त भन्दा assessing by using the sense of sight भन्ने बित्तिकै त्यसलाई इन्सपेक्सन भनियो। पाल्पेसन भनेको examination of body using the sense of touch के, ह्यान्डले टच गरेर चाहिँ हामीले थाहा पाउँछौँ नि त, भनेपछि त्यो पाल्पेसन भयो है त। पर्कसन भन्ने बित्तिकै act of striking the body surface to elicit the sound के, साउन्ड निकाल्नको लागि चाहिँ हामीले चाहिँ अब गर्ने भयौँ होइन। त्यस्तै गरी चाहिँ अस्कल्टेसन भन्ने बित्तिकै listening to the sound transmitted by a stethoscope के, स्टेथोस्कोपबाट चाहिँ साउन्ड सुन्यौँ भने त्यसलाई अस्कल्टेसन भनियो। त्यस्तै गरी चाहिँ स्मेलिङबाट पनि थाहा पाउन सक्छौँ। क्लिनिकल मेजरमेन्टहरू जस्तै भाइटल साइन, हाइट, वेटहरू लिन्छौँ नि, त्यसलाई क्लिनिकल मेजरमेन्ट भनेर चाहिँ भनिन्छ। यो चाहिँ मेथड अफ फिजिकल एक्जामिनेसन। अहिलेसम्म बुझिरहनु भएको छ नि, अलमल त भएको छैन नि? हामी अहिलेसम्म डाटा कलेक्सनमै छौँ है। एसेसमेन्टको फर्स्ट फेज चारवटा स्टेप छ नि एसेसमेन्टमा। सबभन्दा पहिला नर्सिङ प्रोसेस भनेको के हो भन्ने कुरा थाहा पाउनु पर्यो। नर्सिङ प्रोसेस कस्तो हुन्छ त भन्ने कुरा थाहा पाउनु पर्यो। नर्सिङ स्टेपमा कतिवटा स्टेप छ, त्यसको सिक्वेन्स के हो भन्ने कुरा थाहा पाउनु पर्यो। हामीले अहिले फर्स्ट स्टेप नर्सिङ प्रोसेसको चाहिँ एसेसमेन्ट स्टेपको बारेमा पढ्यौँ। एसेसमेन्टमा पनि डिफ्रेन्ट टाइपको एसेसमेन्ट हुन्छ भनेर भन्यौँ र त्यो एसेसमेन्ट अन्तर्गत चाहिँ के गर्यौँ त भन्दा कसरी कसरी चाहिँ अब इन्फर्मेसन कलेक्सन गर्न सकिन्छ त, method of the data collection होइन, अथवा त्योभन्दा पहिला नै स्टेप अफ the एसेसमेन्टमा चाहिँ डाटा कलेक्सन भयो एउटा फर्स्टमा, त्यसै गरी चाहिँ डाटा अर्गनाइजेसन भयो, डाटा भ्यालिडेसन भयो, त्यसै गरी चाहिँ अब डाटा डकुमेन्टेसन भयो। त्यसपछि चाहिँ अब डेटा चाहिँ कुन कुन मेथडबाट कलेक्सन गर्न सकिन्छ त भन्दा एउटा हिस्ट्री टेकिङ भयो, त्यसपछि चाहिँ फिजिकल एक्जामिनेसन होइन। फिजिकल एक्जामिनेसनमा पनि स्टेप छ फेरि है। फिजिकल एक्जामिनेसनमा स्टेपहरू चाहिँ अब के के छ त भन्ने कुराहरू डिस्कसन गरौँ। अब यहाँ हेर्नुहोस् त, which of the following technique involve the sense of sight? पक्कै पनि एन्सर दिइसक्नुभयो तपाईँहरूले।
इन्सपेक्सन।
इन्सपेक्सन भन्नुभएको छ, तपाईँहरू एकदम राइट हुनुहुन्छ। यसको एन्सर भनेको इन्सपेक्सन नै हो है त। इन्सपेक्सन भन्ने बित्तिकै visual examination which is assessed by the using the sense of sight to discover the some sign of the illness होइन। थाहा पाउनको लागि चाहिँ हामीले चाहिँ हेरेर थाहा पाउने भयौँ कि होइन। एसेस मोइस्चर, कसरी इन्सपेक्सनमा के के थाहा पाउन सकिन्छ त भन्दा मोइस्चर थाहा पाइन्छ, कलर थाहा पाइन्छ, टेक्स्चर थाहा पाइन्छ होइन। त्यस्तै गरी सेपहरू होइन, अब सर्फेस कुनै कुनै उसको चाहिँ एब्डोमेन अथवा बडीको पार्टको सेप भयो, पोजिसन के छ त भन्ने कुराहरू, साइज कस्तो छ, कलर कस्तो छ, सिमेट्रिकल भनेको उस्तै छ कि छैन त भन्ने कुराहरू पनि हेरेर थाहा पाउन सक्छौँ होइन। Inspection should be begun with the patient general appearance के। हामीले इन्सपेक्सन गर्दा ओभरअल जेनरल एपियरेन्स कस्तो छ त भनेर हेर्नुपर्छ, स्किनको कन्डिसन के छ त भनेर हेर्नुपर्छ, हेयर डिस्ट्रिब्युसन कस्तो छ भन्नु पर्यो, त्यस्तै कलर, स्टेट अफ न्युट्रिसन कस्तो छ होइन, त्यस्तै गरी सिमेट्रिकल छ कि छैन अथवा पोस्चर कस्तो छ भन्ने कुराहरू हेर्नुपर्ने हुन्छ है त। यो इन्सपेक्सन भयो। अब यो हेर्नुहोस् त, which technique allow the nurse to feel for vibration and locate the body surface to assess the body structure, organ and system? के होला त भन्नुहोस् त? के होला त यो?
पाल्पेसन।
अब यसलाई पाल्पेसन भन्नुभएको छ होइन। यसको एन्सर पाल्पेसन नै हो। यसमा चाहिँ के भयो त भन्दा फिल गर्ने भयो नि त, बडीमा कस्तो खालको चाहिँ अब भइरहेछ, मुभमेन्टहरू भइरहेछ भन्ने भाइब्रेसन भयो होइन, अथवा चाहिँ सर्फेस, बडीको सर्फेसहरू अब थाहा पाउने कुरा भयो, बडीको स्ट्रक्चर कस्तो छ भन्ने कुरा थाहा पाउने चाहिँ के हो त भन्दा यो चाहिँ पाल्पेसन भयो है त। हेर्नुहोस् त, a method of physical examination where there is an art of the feeling with the hand is known as के होला त?
पाल्पेसन।
हो, सबैजनालाई त्यही लाग्यो? कसैले सी पनि भन्नुभएको छ है, पर्कसन पनि भन्नुभएको छ। पर्कसनमा पनि हो होइन, किनभने where art of the feeling with the hand is no the feeling भने आर्ट अफ the feeling भन्ने बित्तिकै चाहिँ के त भन्दा यहाँ साउन्ड निकाल्ने कुरा छैन होइन, त्यही भएर चाहिँ टचकै कुरा हो कि यो भन्न खोजेको, त्यही भएर पर्कसन चाहिँ होइन ल। अलिकति सेन्स पनि तपाईँहरूले यसमा लाउनु पर्ने हुन्छ होइन, फिल गर्ने कुरा हो नि त होइन, टच गरेर फिल गर्ने कुरा भन्ने बित्तिकै त्यो के हो त भन्दा पाल्पेसन हो। अब यो क्वेसन पनि पाल्पेसन छ होइन, यो क्वेसन पनि पाल्पेसनै भयो भनेपछि त पाल्पेसन भनेको त के रहेछ त भन्ने कुरा थाहा पाउनु पर्यो। Palpation is act of the feeling the surface of the body with the hand to determine the characteristic of the organ beneath the surface. के सर्फेसभन्दा तलपट्टि कस्तो खालको छ त कन्डिसन भनेर थाहा पाउनको लागि होइन। It can be perform with an one or two hand होइन, युज गरेर चाहिँ गर्न सकिन्छ कि एउटा हातले पनि गर्न सकिने भयो, दुईटा हातले पनि गर्न सकिन्छ, अथवा लाइट र डिप पनि हुनसक्छ के। लाइट भनेको चाहिँ एकदम सुपरफिसियल टच गरेर भयो, डिप भनेको अलिक प्रेस गरेर भयो होइन। Light palpation is use to detect the tenderness होइन। लाइट पाल्पेसन कस्तोमा गरिन्छ त भन्दा टेन्डरनेस छ कुनै पनि स्किनहरू अथवा सर्फेसमा चाहिँ टेन्डरनेस छ भने, मसल स्पाजम छ भने, मसल रिजिडिटी छ भने होइन, म अब एब्डोमिनल कन्डिसन के छ भनेर थाहा पाउनको लागि भएछ भने बाहिर एक्सटर्नल के अब स्किनको एरियामा एब्डोमिनल एरियामा के छ त भनेर थाहा पाउन लाइट गरिन्छ। डिप भन्ने बित्तिकै के हो त भन्दा जस्तै भित्रको इन्टरनल अर्गानहरूको त थाहा पाउन, कन्डिसन थाहा पाउनलाई चाहिँ डिप पाल्पेसन गरिन्छ, जस्तै लिभर, स्प्लिन, किडनी होइन। अब मा चाहिँ to detect the abnormal mass अथवा साइजहरू थाहा पाउन, लोकेसन थाहा पाउनको लागि चाहिँ डिप पाल्पेसन गरिन्छ है त। Light palpation use to feel the abnormality that are on the surface के, यति मात्रै सम्झिनुहोस्। जुन चाहिँ सर्फेसमा एबनर्मालिटिज छ भने त्यो थाहा पाउनलाई गरिने चाहिँ के हो त भन्दा लाइट पाल्पेसन भयो होइन। यसमा चाहिँ 1 to 2 centimetre चाहिँ प्रेस गरिन्छ है विशेष गरी। र डिप पाल्पेसन भन्ने बित्तिकै इन्टरनल अर्गान मास अथवा हरू थाहा पाउनको लागि गरिने भयो। यसमा चाहिँ 4 to 5 सेन्टिमिटरसम्म चाहिँ प्रेस गर्न सकिन्छ। भनेपछि यो चाहिँ अब डिप पाल्पेसन र लाइट पाल्पेसनको बारेमा भयो। यो हेर्नुहोस् त।
Percussion.
The technique of the striking one object against another to cause the vibration that produce sound. साउन्डको कुरा आयो नि त फेरि। अहिले टच गरेर भाइब्रेसन मात्रै थाहा पाउने भन्दा पाल्पेसन भनेको थियो होइन। प्रोड्युस the sound भन्ने बित्तिकै के हो त भन्दा यो भन्ने बित्तिकै पर्कसन भयो। यसको एन्सर चाहिँ पर्कसन नै हो है त। पर्कसन भन्ने percussion is a diagnostic procedure used to determine the density of the part by tapping the surface with short sharp blows and evaluating resulting sound. के ब्लोज अब गर्यो दियो अनि त्यसपछि त्यसबाट साउन्ड कस्तो आयो त भनेर हेर्नको लागि पर्कसन गरिन्छ होइन। In the abdomen it can be used to detect the fluid होइन। जस्तै अब एब्डोमेनमा चाहिँ फ्लुइड छ कि छैन भनेर थाहा पाउनलाई गरिने भयो असाइटिस। जस्तै ग्यासियस डिस्टेन्सन होइन, ग्यासहरू एब्डोमेनमा ग्यास भरिएको छ कि भनेर थाहा पाउनु, जस्तै इन्टेस्टाइनल अब्स्ट्रक्सनमा होइन ग्यास अथवा इम्प्याक्टेड स्टुलहरू छ कि भनेर थाहा पाउनको लागि चाहिँ यो चाहिँ गरिन्छ। Percussion can produce five sound भनेर भन्छ होइन। पर्कसन गर्दाखेरि चाहिँ हामीले सुनिने भनेको एउटा चाहिँ फ्ल्याट साउन्ड हुन्छ, फ्ल्याटनेस के, जस्तै मसलहरू एकदम नै कनेक्टिभ टिस्युहरू अथवा त्यो मसलहरूमा गऱ्यो भने के हुन्छ त भन्दा फ्ल्याट साउन्ड सुनिन्छ। त्यस्तै गरी डल साउन्ड के, डल साउन्ड भनेको फ्लुइडहरू भएको ठाउँमा त्यस्तोमा भयो भने डल साउन्ड सुनिन्छ होइन। रिजोनेन्स साउन्ड भनेको एयर फिल भएको, जस्तै लङ्समा चाहिँ नर्मल्ली चाहिँ रिजोनेन्स साउन्ड सुनिन्छ। हाइपर रिजोनेन्स भनेको अब रिजोनेन्स भन्दा पनि बढी क्या, एकदम हाइपर भयो भने त्यसलाई चाहिँ हाइपर रिजोनेन्स, जस्तै लङ्समा चाहिँ हाइपर रिजोनेन्स भयो भने त्यो एबनर्मल साउन्ड भयो। त्यस्तै टिम्प्यानी भनेर पनि सुनिन्छ, टिम्प्यानीको साउन्ड, म्युजिकल साउन्ड, अब त्यो खालको चाहिँ सुन्न सकिन्छ है त। In the abdomen it can be used to detect the fluid, ascites, gases distension of the intestine as occurs in bowel obstruction भइहाल्यो होइन। Percussion produce resonance sound when the area over the healthy lungs के, नर्मल लङ्स छ भने कस्तो सुन्नु पर्यो?
रेजोनेन्स साउन्ड चाहिँ सुन्नु पर्यो, होइन? डल साउन्ड चाहिँ जस्तै अब फ्लुइडहरू भरियो भने, जस्तै निमोनियामा, लङ्समा चाहिँ निमोनियामा फ्लुइड कलेक्सन हुनसक्छ नि त, त्यस्तो भयो भने डल साउन्ड सुन्न सकिन्छ। हाइपर रिजोनेन्स भन्ने बित्तिकै excess air in the pneumothorax के। एयर सुन्ने हो, नर्मल एयर भयो भने रिजोनेन्स भयो, हाइपर रिजोनेन्स भन्ने बित्तिकै एक्सेस एयर भयो के, त्यो भनी त्यसलाई चाहिँ हाइपर रिजोनेन्स भनेर भनियो, होइन? त्यसै गरी asymptomatic distended with air with produce high pitch hollow tympanic sound चाहिँ सुन्न सकियो भनेको यिनीहरू एबनर्मल भयो, होइन? त्यही भएर चाहिँ साउन्डहरू, डिफ्रेन्ट साउन्डहरू चाहिँ सुन्न सकिन्छ है त। On percussing the client chest, the nurse should identify which sound is a normal finding. ल भन्नुहोस् त, लङ्समा चाहिँ कुन नर्मल फाइन्डिङ होला?
C number.
C हो, रिजोनेन्स हो।
हो म्याम।
हाइपर रिजोनेन्स भनेको एक्सेसिभ एयर भयो, टिम्प्यानिक भन्ने बित्तिकै त्यो चाहिँ म्युजिकल साउन्ड भयो, सुनिँदैन, नर्मल होइन, होइन? त्यसै गरी चाहिँ डलनेस भन्ने बित्तिकै फ्लुइड कलेक्सन भयो भनेपछि के हुन्छ त भन्दा रिजोनेन्स भयो है त, रिजोनेन्स साउन्ड सुनिन्छ। अब आयो auscultation. Auscultation is a perform with a stethoscope to evaluate the sound produce by the heart and the lungs and the bowel, होइन? बाउल साउन्ड नै सुन्न सकिन्छ स्टेथोस्कोपले, लङ्सको भयो, हार्टको भयो mainly. The lack of the bowel sound indicate the non functioning of paralyze bowel भन्ने कुरा थाहा पाउन सकिन्छ बाउल साउन्ड सुनिएन भने। हाई पिच अथवा tinkling bowel sound suggest bowel obstruction भन्ने कुरा थाहा पाउन सकिन्छ। अब लङ्सको साउन्ड पनि कम्पेयर गरेर सुनिन्छ, होइन? कुनै त्यसमा चाहिँ अब नर्मल इन्सपिरेसन एक्सपिरेसनमा चाहिँ नर्मल साउन्ड सुनिनु पर्यो। जस्तै हार्टको साउन्ड सुन्दा हामीले चाहिँ एपिकल पल्सहरू सुन्छौँ, मर्मरहरू सुन्छौँ, होइन? जस्तै रिदमिकल रेगुलर हुनु पर्यो पल्स, होइन? ती कुराहरू चाहिँ यसमा चाहिँ अस्कल्टेसनमा आउने भयो है त। ल यो हेर्नुहोस् त, the nurse is planning to auscultate the female adult client carotid arteries. The nurse should plan to के होला? के होला त यसको एन्सर? के भन्नुभयो तपाईँहरूको? खै रेस्पोन्स धेरै आएन नि त। डीको, सीको, सिडी भन्ने आइरहेछ, होइन? Nurse is planning to auscultate the female adult client carotid arteries. The nurse should plan to ask the client to hold her breath, palpate, यो स्पेलिङ मिस्टेक भएछ ल, palpate the arteries before auscultation, place the diaphragm the stethoscope over the artery, ask the client to breathe normally. तपाईँहरूले सी र डी धेरैले भन्नुभएको छ, होइन? यसको एन्सर चाहिँ अलिकति डिफ्रेन्ट आएको छ है त। यसको चाहिँ ए एन्सर हो है त, ask the client to hold her breath के, किनभने यसमा हेर्नुहोस् त, अब डायफ्राम भनेको स्टेथोस्कोपले घाँटीमा सुन्छ र क्यारोटिड आर्टरी सुन्दैन, फिल नै गर्ने हो, होइन? अस्कल्टेसनभन्दा अगाडि पाल्पेट गर्ने भन्ने त छँदै छैन, होइन? जहिले पनि हामीले के गर्ने त भन्दा इन्सपेक्सन नै गर्ने हो, त्यसपछि अनि पाल्पेट गर्ने हो, अनि अस्कल्टेट गर्ने हो। यसमा नेकमा त्यसो गर्ने भनेकै छैन। तपाईँले डीको भन्नुभयो क्लाइन्ट यो हुन अब तपाईँहरूलाई लाग्न सक्छ, ठिकै हो, patient to breathe normally पनि हो, तर त्यो भन्दा पनि कहिलेकाहीँ चाहिँ हामीले फिल भयो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ एकछिन ब्रिथ होल्ड गर्नुहोस् है भनेर हामीले फिल गर्नुपर्ने पनि हुनसक्छ। त्यही भएर राइट एन्सर चाहिँ ए हो है त। When auscultating the carotid arteries, it is important for the nurse to ask the client to hold her breath है त। This is because the sound of the client breathing can interfere with the nurse's ability to hear the arterial sound clearly. By asking the client to hold her breath, the nurse can ensure a more accurate assessment of the carotid arteries है त। त्यो कारणले गर्दा हामीले एकछिन चाहिँ होल्ड गर्नुहोस् भनेर चाहिँ भन्न पर्ने हुनसक्छ।
ठिक छ, बुझ्नुभयो नि ऱ्यासनल किन रहेछ भन्ने कुरा? यो हेर्नुहोस् अब, which statement about using stethoscope is correct? कुन करेक्ट होला? Which Stethoscope is correct?
B number.
Bell detect the high pitches sound best. Diaphragm detect the high pitches sound best. Bell detect thrill best. Diaphragm detect slow pitch sound best. के होला? बीको भन्नुभएको छ धेरैले, diaphragm detect the high pitches sound best हो। बीको नै राइट एन्सर हो है त। Diaphragm detect high pitches sound best है त। And the nurse is assessing the client abdomen. Which examination technique should be nurse use first? एब्डोमेनमा गर्दा फर्स्टमा के गरिन्छ? फिजिकल एक्जामिनेसन गर्दा, फिजिकल एक्जामिनेसन गर्दा एब्डोमेनमा के गरिन्छ फर्स्टमा? इन्सपेक्सन भन्नुभयो।
इन्सपेक्सन।
बी पनि भन्नुभएको छ। यसको एन्सर चाहिँ इन्सपेक्सन नै हो है त। एब्डोमिनमा जहाँ गर्दा पनि फर्स्टमा गर्ने भनेको इन्सपेक्सन नै हो है त। The nurse is assessing the client abdomen. Which examination technique should be nurse use first? अल्मल्याउने खालको छ नि त, के हो के हो भने किन सोध्या त भन्ने खालको लाग्न सक्छ नि त। तर एब्डोमिनमा चाहिँ इन्सपेक्सन नै हो है त। यो हेर्नुहोस् त, A client with fever, weight loss and water diarrhea is being admitted to the facility भनेको hospital. While assessing the client, the nurse inspect the client abdomen and notice it's slightly concave. Additional assessment should proceed in which order? अब के गर्ने त? पहिला इन्सपेक्ट गर्यो, अब के गर्ने? पहिला इन्सपेक्सन त गरिसक्यो होइन?
A number.
Inspection गरिसकेपछि अस्कल्टेसन, पर्कसन, पाल्पेसन हो कि पाल्पेसन गर्ने हो कि अनि पर्कसन गर्ने हो कि पर्कसन गर्ने हो कि पाल्पेसन गर्ने हो कि अस्कल्टेसन लास्टमा गर्ने हो कि भन्दा धेरैले ए भन्नुभएको छ। यसको राइट एन्सर ए नै हो। फर्स्टमा इन्सपेक्सन गर्ने हो, त्यसपछि अस्कल्टेसन गर्ने हो, अनि पर्कसन गर्ने हो, अनि पाल्पेसन गर्ने एब्डोमिन एक्जामिनेसन गर्दाखेरि है त। यो हेर्नुहोस् त, when performing an abdominal examination, auscultation should be done prior to the percussion and palpation because this procedure may के होला त? किन त्यसो गर्ने होला? किन चाहिँ त्यसो गर्ने होला त भन्नुहोस् त?
एब्डोमेनको साउन्ड जान्छ।
यसमा एबिसी कुन हुन्छ त भन्नुहोस् त? एबिसी कुन हुन्छ?
B number.
Be number हो। धेरै बी नम्बर भन्नुभएको छ। अल्टर the bowl sound है त। किनभने हामीले फर्स्टमा इन्सपेक्सन गर्नु पर्यो, इन्सपेक्सन गरिसकेपछि अस्कल्टेसन गर्नु पर्यो, पाल्पेसन पर्कसन गरिसकेपछि बाउल साउन्ड डिस्टर्ब हुन पनि सक्छ। त्यो कारणले गर्दा इन्सपेक्सन पछि अस्कल्टेसन गर्छौँ, अस्कल्टेसन गरिसकेपछि पर्कसन गर्छौँ, पर्कसन गरेपछि पाल्पेसन चाहिँ गर्छौँ। A client with liver cirrhosis is being admitted to the hospital. During abdominal examination, in which order assessment should proceed? अब कम्प्लिट आयो। अघि एउटा एउटा कुरा गरी फर्स्टमा के सोध्ने, त्यसपछि के सोध्ने भन्ने आएको थियो। अब के गर्ने त भन्दा अघि आइसक्यो, पहिला इन्सपेक्सन गर्नु पर्यो, अनि अस्कल्टेसन गर्नु पर्यो, पर्कसन गर्नु पर्यो, अनि पाल्पेसन गर्नु पर्यो भनेपछि अब मैले भन्ने यसको एन्सर सी। बुझ्नुभयो नि है?
सीको चाहिँ right answer. Auscultation of abdomen is begun in the right lower quadrant because किन होला, के होला त यो? अस्कल्टेसन गर्दाखेरि चाहिँ राइटबाट चाहिँ राइट लोवर क्वाड्रेन्टबाट चाहिँ सुरु गरिन्छ भन्यो, किन होला त? क्वेसन सोद्धाखेरि कसैलाई अब कहिले लेखिरहन हुन्छ, त्यस्तो गर्दा बोल्दा पनि हुन्छ, तपाईँहरू अनम्युट नै हुन्छ, तर डिस्टर्ब हुने गरेर होइन, ब्याकग्राउन्ड साउन्ड नगरिकन है त। ए भन्नुभयो bowel sound are always normally present here हो। अब यो क्वेसनबाट के थाहा पाउनु पर्यो त भन्दा अस्कल्टेसन चाहिँ बेस्ट कहाँ हुँदो रहेछ त अथवा कहाँबाट सुरु गरिँदो रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो है त। त्यही नै कुरा हो खास। यो हेर्नुहोस् त, while auscultating an adult client heart rate and rhythm, the nurse detect irregular pattern. The nurse should के गर्नु पर्यो अब? अस्कल्टेट गर्दाखेरि चाहिँ हार्ट रेट चाहिँ इरेगुलर प्याटर्नमा भेट्यो भनेपछि अब के गर्ने त? अब के गर्ने होला भन्नुहोस् त? एको भन्नुभयो होइन, धेरैले एको भन्नुभयो। Client for sinus in the pulmonary disease हो।
Schedule client for an ECG होला सायद।
जस्तै अब तपाईँहरू के भएको छ त भन्दा वार्डमा ड्युटी परेको छ। ड्युटी पर्दाखेरि तपाईँले हार्ट साउन्ड चाहिँ पहिला फिल गर्नुभयो, फिल गरेर फेरि अस्कल्टेट पनि गर्नुभयो क्या होइन, एपिकल पल्स अस्कल्टेट पनि गर्नुभयो, तर इरेगुलर प्याटर्नमा भेट्नुभयो। अब के गर्ने त? पल्मोनरी डिजिजको लागि एसिस गर्ने अथवा चाहिँ डकुमेन्ट ठिक छ भनेर डकुमेन्ट गर्ने कि इसिजीको लागि पठाउने कि फिजिसियनलाई खबर गर्ने? आफू क्लिनिकलमा सोचेर काम गर्नुहोस्। तपाईँ आफू क्लिनिकलमा हुनुहुन्छ भने के गर्नुहुन्छ त्यस्तो बेलामा? तपाईँ क्लिनिकलमा ड्युटीमा हुनुहुन्छ भनेपछि एबनर्मल पल्स हामीले फाइन्ड गरिसक्यौँ कि हो कि जस्तो नि होइन, अस्कल्टेट पनि गरिसक्यौँ भनेपछि इसिजी गरिहाल्ने हो, आफै इसिजी गरिहाल्नुहुन्छ?
Option D.
हत न पत्ता आफूले इसिजी गर्नुहुन्छ त? पहिला त यस्तो भेटे भने इन्फर्म गर्ने होइन र?
Refer client.
अनि डक्टरले इसिजी गर्नुहोस् भनेपछि मात्रै गर्ने होला नि त, होइन र? क्लियर भयो नि है? कन्फ्युजन भएको थियो सबैलाई। Refer client to the physician है त। यस्ता कुराहरू याद गर्नु पर्यो, किनभने आफूलाई त्यो साइडमा त्यो भयो भने के गर्ने त? म हतनपत्ता इसिजी गर्छु त, इसिजी गरेर मैले के हेर्छु होइन, त्यो कुरा थाहा पाउनु पर्यो। अथवा पल्मोनरी डिजिज एसिस के गर्ने त, तपाईँ के गर्नुहुन्छ त तपाईँ भयो भने होइन, त्यो कुरा थाहा पाउनु पर्यो। अथवा नर्मल भनेर डकुमेन्ट त गर्ने नै होइन नि त, त्यो कारणले डीको एन्सर है त। त्यही कुरा नै छ यसमा। ल हेर्नुहोस् त, during a physical examination the nurse detect warm skin and brown pigmentation around the adult client ankle. The nurse suspect that the client may be experiencing के होला? Venous insufficiency, arterial occlusive disease, venous ulcer, ankle edema. के होला त? Ankle oedema? Ankle oedema भन्नुभयो सबैले होइन, धेरैले। अब यसमा चाहिँ यसको एङ्कल इडेमा चाहिँ होइन ल, भेनस इन्सफिसियन्सी हो होइन। भेनस इन्सफिसियन्सी किन रहेछ त भन्ने कुरा यहाँ पढ्नुहोस् त, यहाँ छ ल।
पढ्नुभयो? किनभने warm skin and brown pigmentation around the client ankle suggest the venous insufficiency. This condition occur when the vein in the leg are unable to properly return blood to the heart. भनेको भेन पेरिफेरियल ब्लड चाहिँ, जस्तै भेनबाट चाहिँ हार्टदेखि चाहिँ पेरिफेरी अब जस्तै अब लेगमा अथवा सबैतिर सर्कुलेसन भनेको भेनबाट हुन्छ नि त। भेनबाट भइसकेपछि जब भेनस इन्सफिसियन्सी भनेको भेनबाट चाहिँ ब्लड चाहिँ रिटर्न हार्टमा चाहिँ रिटर्न राम्रोसँग हुन सक्दैन, होइन? त्यो नसकिसकेपछि के हुन्छ त भन्दा त्यही जम्मा भएर बस्छ नि त ब्लड। जम्मा भएर बसिसकेपछि त्यो भेनहरूमा चाहिँ, पेरिफेरी भेनमा चाहिँ प्रेसर पर्छ। प्रेसर परिसकेपछि चाहिँ त्यसले गर्दाखेरि चाहिँ अब ब्लड फ्लो जब इन्क्रिज हुन्छ, इन्क्रिज हुँदा ब्राउन पिगमेन्टेसन चाहिँ देखिन्छ र breakdown of the red blood cell हुनसक्छ। त्यसले गर्दा अब त्यहाँ चाहिँ अब आइरन डिपोजिटहरू भइरहेको हुन्छ नि त, त्यसले गर्दा कलर चेन्ज देखिने भयो। त्यो प्रेसरले गर्दाखेरि के हुन्छ त भन्दा वार्म पनि हुन्छ क्या त्यसमा चाहिँ वार्म, अब किनभने प्रेसर परिरहेको हुन्छ नि त, त्यही भएर वार्म पनि हुन्छ। त्यही भएर यो भेनस इन्सफिसियन्सी हो है त। अब यो हेर्नुहोस् त, While assessing the peripheral vascular system of an adult client, the nurse detects cold, clammy skin and loss of hair on the client leg. The nurse suspect that the client may be experiencing के होला? अब यसको एन्सर चाहिँ आर्टियल इन्सफिसियन्सी हो। तपाईँले क्वेसन बुझ्नुभयो होला, होइन? हेर्नुभयो राम्रोसँग? यसको चाहिँ आर्टियल इन्सफिसियन्सी, आर्टियल ठ्याक्कै अघिको अपोजिट के। अघि चाहिँ के भएको थियो त भन्दा भेनस ब्लड चाहिँ रिटर्न हुन सकेको थिएन। आर्टियल इन्सफिसियन्सी भनेको चाहिँ अब आर्टरीले ब्लड राम्रो सप्लाई गर्न सकेन। नसकिसकेपछि के हुन्छ त भन्दा प्रेसर परेन नि, प्रेसर नपरेपछि कोल्ड हुने भयो स्किन, एउटा कुरा। अर्को चाहिँ जब आर्टरीले ब्लड राम्रो सप्लाई गर्न सक्दैन, नसकिसकेपछि त्यहाँ न्युट्रिसन अक्सिजनहरू पुग्न सक्दैन। नसक्ने बित्तिकै के भयो त भन्दा स्किन हेल्दी हुँदैन र स्किन पनि अब के अरे त्यो ऊहरू पनि जस्तै अब पोर, अब त्यहाँ हेयर लस हुने भयो, स्किनको कन्डिसन पोर हुने भयो, होइन? त्यो चाहिँ आर्टियल इन्सफिसियन्सी भयो। ल यो हेर्नुहोस् त, Assessing a patient's skin turgor is done to assess which clinical finding? के होला त? के होला यसमा?
Dehydration ma'am.
के होला त?
डिहाइड्रेसन हुन्छ जस्तो मलाई लाग्छ।
डिहाइड्रेसन हो, डिहाइड्रेसन नै हो। स्किन टर्गर भन्ने बित्तिकै साइन अफ फ्लुइड लस अथवा डिहाइड्रेसन हो। तपाईँले यहाँ देख्नु भएको छ नि फिगरमा, स्किन त्यसरी गर्दा स्किन चाहिँ विदिन 2 सेकेन्डमा चाहिँ रिकोइल हुनुपर्छ, होइन? नर्मल्ली चाहिँ तुरुन्तै हामीले उठाउने बित्तिकै तुरुन्तै रिकोइल भयो भने नर्मल अब हाइड्रेसन स्ट्याटस राम्रो छ भन्ने कुरा बुझिन्छ। तर त्यो चाहिँ अलिकति 2 सेकेन्डभन्दा बढी लाएर बिस्तारै रिलिज भएको छ भने त्यसलाई चाहिँ डिहाइड्रेसनको सिम्टम्स भनेर चाहिँ भनिन्छ है त। अब यो हेर्नुहोस् त, Information verbalized or stated by the client is called के होला? क्लाइन्टले चाहिँ आफूले भर्बलाइज गर्यो अथवा क्लाइन्टले भन्यो भने त्यो डाटा कुन होला, के होला? Subjective, objective, biographic, holistic. B भन्नुभयो सबै धेरैजनाले, होइन? Verbalized or stated by the client भन्ने बित्तिकै यो के हो त भन्दा सब्जेक्टिभ डाटा हो। तपाईँहरूले भन्नुभएको एकदम नै राइट छ, होइन? जब बिरामीले एक्सप्रेस गर्छ, भर्बलाइज गर्छ भने त्यसलाई चाहिँ सब्जेक्टिभ डाटा भनेर भनिन्छ। अब यो हेर्नुहोस् त, Observable and measurable information is known as के होला? Observable and measurable information is known as के भयो त? अब्जेक्टिभ डाटा। तपाईँले भनिसक्नु भएको छ। यो भनेकै के हो त भन्दा अब्जेक्टिभ डाटा भयो, जुन चाहिँ अब्जर्भ गर्न पनि सकिन्छ, मेजर गर्न पनि सकिन्छ भनेपछि त्यो चाहिँ अब्जेक्टिभ डाटा भयो है त। During assessment, the nurse auscultate the client breath sound. Breath sound चाहिँ अस्कल्टेट गर्यो। Auscultation produce which type of data? Subjective data, objective data, secondary source, medical data. के होला? Subjective, objective, secondary अथवा मेडिकल? के होला त? एक दुईजनाले बी भन्नुभएको छ होइन। यसलाई चाहिँ अब्जेक्टिभ डाटा भन्नुभएको छ। यो अब्जेक्टिभ डाटा नै हो है क्या। अस्कल्टेट भन्ने बित्तिकै के भयो त? हामीले सुन्न सक्यौँ, काउन्ट गर्न सक्यौँ नि त होइन। ब्रेथ साउन्ड कस्तो छ त भन्ने कुरा डाइरेक्ट नै बिरामीले भनेको हो त, त्यो कस्तो छ भनेर बिरामीको फिलिङ हो त? होइन नि त। हामीले आफैले सुन्यौँ भने त्यो चाहिँ सुन्न सक्यौँ के, त्यसलाई चाहिँ मेजर गर्न पनि सक्छौँ अथवा त्यो लिसनिङ गऱ्यौँ भने त्यो के हो त भन्दा अब्जेक्टिभ डाटा, मेजरेबल भयो नि त, मेजर गर्न सक्यौँ, त्यो कारणले गर्दा अब्जेक्टिभ डाटा भयो त। A subjective data refers to the information that is based on the personal opinion के, कसैको विचार भन्ने हो। सब्जेक्टिभ भन्ने बित्तिकै मलाई कस्तो हेडेक भएको छ, मलाई एब्डोमिन पेन भएको छ, नोजिया भएको छ अथवा के भएको छ होइन, जिउ थाकेको छ भन्यो भने त्यो कुरा उसको विचार, उसकोलाई फिल, उसले फिल गरेको कुरा भन्ने हो नि त, उसको फिलिङ हो नि त, अथवा उसले के एक्सपिरियन्स गरेको कुरा भनेको छ भने त्यसलाई चाहिँ सब्जेक्टिभ डाटा भनेर भनिन्छ होइन। यसमा चाहिँ क्लाइन्ट्सको पर्सेप्सन हो कि क्लाइन्टले के पर्सिभ गरिरहेको छ अथवा उसले कसरी त्यो कन्डिसनलाई इन्टरप्रेट गर्छ त भन्ने कुरा के हो त भन्दा सब्जेक्टिभ डाटा हुन्छ होइन। अब अब्जेक्टिभ भन्ने बित्तिकै मेजरेबल एन्ड अब्जर्भेबल फ्याक्ट के, जुन कुरा हामी मेजर गर्न सक्छौँ, अघि जस्तै रेस्पिरेसनको कुरा आयो नि, त्यो भनेको के भयो त भन्दा मेजरेबल भयो। अथवा जुन कुरा अब्जर्भ गर्न सक्छौँ जस्तै स्किन कलर, साइज, सेपहरूका कुरा त हामी हेर्न सक्छौँ नि त भने त्यो डाटाहरू के भयो त भन्दा अब्जेक्टिभ डाटा हुन्छ है त। Observable and measurable information refers the data that can be perceived and quantified without any personal bias के। अब सब्जेक्टिभ डाटामा के हुन सक्छ त भन्दा त्यो भनेको बिरामीको एक्सप्रेसन हो नि त, बिरामीले एक्सप्रेस गर्ने हो, त्यही भएर कति के भन्ने कुरा बिरामीले कसरी भनेको छ त भन्ने कुरामा फरक पर्ने भयो, त्यही भएर बायस हुनसक्छ। तर हामीले अब्जर्भ गर्ने, मेजर गर्ने डाटा त हामी नाप्छौँ अथवा मेजर गर्छौँ अथवा सुन्छौँ होइन, हेर्छौँ, त्यो भनेको मतलब त त्यसमा त कुनै इन्टरप्रिटेसन हुँदैन नि त, त्यही भएर पर्सनल बायस चाहिँ यसमा चाहिँ देखिँदैन होइन। र मल्टिपल अब्जर्भ, जस्तै मैले कसैको भाइटल साइन लिने र अर्कोले पनि भाइटल साइन लिँदा त सिमिलर टाइपकै रिजल्ट हुन्छ नि त, त्यही भएर मल्टिपल अब्जर्भरहरूले पनि हेरेर एउटै अब त्यो चाहिँ जब निस्कन्छ, निकाल्न सक्छ भने, भेरिफाई गर्न सक्छ भने त्यसलाई अब्जर्भेबल अथवा मेजरेबल अथवा अब्जेक्टिभ डाटा भनेर भनिन्छ। ल यो हेर्नुहोस् त, which could be considered objective data from the following, कुन चाहिँ होला त?
A number.
अल्छी नगरिकन भन्नुहोस् है, रेस्पोन्स नै अलिक कम आयो, सबलाई अल्छी लाग्यो क्या? ए नम्बर भन्नुभएको छ। यसमा चाहिँ अब्जेक्टिभ डाटा भन्ने बित्तिकै के हो त भन्दा 101, यसलाई क्वान्टिफाई गर्न सकियो नि त होइन। हामीले चाहिँ यति उति भनेर जब मेजर गर्न सक्यौँ नि त्यो भनेको क्वान्टिफाएबल भयो, त्यही कारणले यो चाहिँ अब्जेक्टिभ डाटा भयो है त। अब यहाँ डिफ्रेन्स छ, यो मैले अघि भनिसकेँ, patient verbal description of their health problem भन्ने बित्तिकै त्यो के भयो, सब्जेक्टिभ भयो होइन। Can be describe by only the person who affect, जसलाई जो एफेक्टेड छ उसले मात्रै भन्न सक्ने भयो कि सब्जेक्टिभ डाटा, अरूले भनिदिएर हुँदैन होइन। जस्तै I am feeling abdominal pain, I have dizziness भन्यो भने त्यो सब्जेक्टिभ भयो है। अब्जेक्टिभ भन्ने बित्तिकै चाहिँ obtain by the nurses through the observation or physical examination and various टेस्टबाट थाहा पाउन सकिने भयो। Can be seen, heard अथवा फेल्ट अर स्मेल होइन गर्न सक्छ। जस्तै his blood pressure is 140/90, his temperature is 39 भनेको के भयो त भन्दा मेजर गर्न सकियो नि त, क्वान्टिफाई गर्न सकियो नि त, त्यही भएर यो अब्जेक्टिभ भयो है त। यो हेर्नुहोस् त, which one is the major source of the subjective data from the client health status? Subjective data धेरै केबाट लिन सकिन्छ त? मेजर सोर्स कुन हो सब्जेक्टिभ डाटाको? सब्जेक्टिभ भन्ने बित्तिकै हामीले केबाट लिन्छ? हिस्ट्री टेकिङबाट लिइन्छ। अब्जेक्टिभ भन्ने बित्तिकै फिजिकल एक्जामिनेसन, ल्याब टेस्ट भनेको अब्जेक्टिभ भयो त, मेजर गर्न सकिन्छ नि त, त्यो कारणले गर्दा त्यही भएर हेल्थ हिस्ट्री चाहिँ के भयो त? सब्जेक्टिभ भयो। ठिक छ नि है। यो हेर्नुहोस् त, The nurse write an expected outcome statement in measurable terms as an example is के होला त? कुन, जस्तै तपाईँले चाहिँ एक्सपेक्टेड आउटकम चाहिँ लेख्दै हुनुहुन्छ भने कुन चाहिँ मेजरेबल टर्ममा चाहिँ लेखिएको हुन्छ त? यसमा मेजरेबल टर्ममा कुन लेखिएको छ, कुन स्टेटमेन्ट? कुन स्टेटमेन्ट Measurable टर्ममा छ?
C number.
धेरैजनाले सी भन्नुभएको छ, होइन? Client will have less pain भनेको मेजरेबल छैन है। Client will be free, pain free भन्ने कुरा मेजरेबल छ त? छैन। Client will report pain acuity less than 4 on a scale 0 to 10 भनेको पेन स्केल भयो। त्यसमा चाहिँ उसले 4 नम्बर दियो भने के भयो त? यो क्वान्टिफाई भयो नि त, उसले नम्बरमा दिन सक्यो। Client will take pain medication every 4 hour भन्ने कुरा पनि भएन। भनेपछि तपाईँहरूले सीको भन्नुभएको छ, सीको चाहिँ राइट एन्सर हो है त। तपाईँहरूले राइट एन्सर भनिरहनु भएको छ। अब सोर्स अफ डाटा, अर्को भनेको चाहिँ हामीले थाहा पाउनु पर्ने सोर्स अफ डाटा। डाटा चाहिँ कसरी लिएको छ त भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ। त्यसलाई चाहिँ सोर्स अफ डाटा भनेर भनिन्छ। जस्तै अब यसमा प्राइमरी सोर्स हुन्छ, सेकेन्डरी सोर्स हुन्छ है त। प्राइमरी सोर्स भन्ने बित्तिकै अरू केही नसम्झ, बिरामीबाट फिजिकल एक्जामिनेसन, हिस्ट्री टेकिङ जसरी पनि लिन सकिन्छ नि त। बिरामीबाट डाइरेक्ट इन्फर्मेसन लियो भने त्यो चाहिँ प्राइमरी सोर्स हो। सेकेन्डरी सोर्स भनेको बिरामीको बारेमा अरू कुनै पनि माध्यमबाट इन्फर्मेसन लियौँ भने त्यसलाई चाहिँ सेकेन्डरी सोर्स भनेर भनिन्छ। जस्तै सेकेन्डरी सोर्समा के के हुनु, बिरामीको भर्बलाइज गर्यो, हिस्ट्री टेकिङ गर्यो, फिजिकल एक्जामिनेसन गरेर हेरेर अथवा चाहिँ मेजरमेन्ट डाइरेक्ट गरेर लियौँ भने त्यो प्राइमरी सोर्स हुन्छ है त। जस्तै सेकेन्ड सोर्समा के हुनसक्छ? फ्यामिली मेम्बरले भनिदिन सक्छ, मेडिकल रेकर्डहरूबाट, चार्टहरूबाट लिन सकिन्छ होइन। पहिलाको हिस्ट्री टेकिङ, फिजिकल एक्जामिनेसनका रिपोर्टहरू लिन सकिन्छ, ल्याबबाट आएको रिपोर्टहरू हेर्न सकिन्छ भने यी सबै के हुन् त भन्दा सेकेन्डरी सोर्स भयो। तर प्राइमरी सोर्समा पनि कहिलेकाहीँ फ्यामिली मेम्बर चाहिँ पर्न सक्छन् अथवा बिरामी बाहेक फ्यामिली मेम्बरलाई पनि कुन अवस्थामा प्राइमरी मान्न सकिन्छ त भन्दा जस्तै बच्चाको केसमा बच्चाले आफ्नो बारेमा आफै भन्न सक्छ त? सक्दैन नि, उसको प्यारेन्ट्सले भनिदिन्छ। त्यसै गरी मेन्टल्ली इल पेसेन्टहरूले आफ्नो सबै राम्रो कुरा, ठिक कुरा भन्न सक्छन् त? कहिलेदेखि बिरामी भएको थियो भने पनि म बिरामी नै भएको छैन भन्छ नि त। त्यही भएर त्यो इन्फर्मेसन त करेक्ट भएन। हामीले त्यो कुरा कसलाई सोध्नु पर्यो? पार्टीलाई, पेसेन्ट पार्टीलाई सोध्नु पर्यो। त्यसै गरी अनकन्सियस पेसेन्ट छ भने त्यस्तो अवस्थामा चाहिँ फ्यामिली मेम्बर पनि प्राइमरी सोर्सको रूपमा मान्न सकिन्छ। बुझ्नुभयो नि है? बुझ्नु भएको छ? के हो प्राइमरी सेकेन्डरी भनेको बुझ्नुभयो? ल तपाईँहरू केही नि भन्नु भएन। ल क्वेसन हेर्नुहोस्।
A number, patient him or herself.
अब यसमा तपाईँहरूले ए भन्नुभएको छ, primary source of the data means the data provided by the patient him herself भयो भन्ने बित्तिकै के हो त भन्दा यो चाहिँ प्राइमरी सोर्स भयो है त। अब यो अब आयो हामी चाहिँ अब डाटा कलेक्सन, एसेसमेन्टको डेटा कलेक्सनको सकियो होइन। एसेसमेन्टमा चाहिँ फर्स्टमा डाटा कलेक्सन थियो, अनि डाटा अर्गनाइजेसन थियो, डाटा भ्यालिडिटेसन थियो, डाटा डकुमेन्टेसन थियो नि। एसेसमेन्टको फर्स्ट स्टेप बल्ल सकियो है त। अब आयो डाटा अर्गनाइजेसन। डाटा अर्गनाइजेसन भनेको डिफ्रेन्ट सोर्सबाट इन्फर्मेसनहरू आउँदो रहेछ, डिफ्रेन्ट सोर्सबाट डिफ्रेन्ट टाइपको डाटाहरू आउँदो रहेछ। त्यो डाटालाई चाहिँ मिनिङफुल बनाउनको लागि ग्रुपिङ गरिने जुन प्रोसेस हुन्छ अथवा एरेन्ज गरिन्छ नि, लोजिकल्ली एरेन्ज गरिन्छ, त्यसलाई चाहिँ अर्गनाइजेसन अफ डाटा भनेर भनिन्छ। र डाटा अर्गनाइजेसनको लागि चाहिँ नर्सिङमा चाहिँ पेसेन्ट केयरमा चाहिँ मास्लो हाइरार्कीलाई चाहिँ बढी बेसिस चाहिँ मानिन्छ होइन। अब मास्लो हाइरार्की अनुसार कसरी एरेन्ज गर्न सकिन्छ त भन्दा फिजियोलोजिकल निड अन्तर्गत के के छन् होइन, सेफ्टी एन्ड सेक्युरिटी निड अन्तर्गत के के पर्छन्, त्यसै गरी लभ एन्ड बिलोङ्गिङ निड अन्तर्गत के के पर्छन् अथवा सेल्फ इस्टिम अन्तर्गत के के पर्छन् भनेर त्यसरी चाहिँ ग्रुपिङ गरिन सक्छ है त। त्यो चाहिँ अब डाटा अर्गनाइजेसन भयो भन्ने बित्तिकै मिनिङफुल गराउनको लागि ग्रुपिङ गरिने भयो। भ्यालिडिटेसन भनेको मैले अघि पनि भनिसकेँ, जस्तै हिस्ट्री टेकिङबाट लिएको इन्फर्मेसन सबै राइट नहुन सक्छ, अनि त्यसलाई केले भ्यालिड गर्नु पर्यो? ल्याबोरेटरी रिपोर्टले।
जस्तै फिजिकल एक्जामिनेसनबाट गर्दाखेरि कहिलेकाहीँ डाउट हुनसक्छ, त्यसलाई कन्फर्म केले गर्न सकिन्छ? हिस्ट्री, तपाईँलाई यस्तो हुन्छ भनेर सोध्न सकिन्छ नि। भनेको मतलब डाटालाई चाहिँ कम्पेयर गर्ने हो क्या, अर्को सोर्ससित चाहिँ कम्पेयर गरेर त्यसलाई कन्फर्म गर्नको लागि, डिटेक्ट गर्नको लागि चाहिँ भ्यालिडिटेसन चाहिँ गरिन्छ है त। त्यसै डकुमेन्टेसन भन्ने बित्तिकै डाटालाई चाहिँ एकुरेटली चाहिँ त्यसलाई चाहिँ स्टोर गर्नु पर्यो है त, लेख्नु पर्यो। डाटा चाहिँ अब डकुमेन्ट एकुरेट हुनु पर्यो होइन। सब्जेक्टिभ डाटालाई चाहिँ पेसेन्टकै वर्डमा चाहिँ राख्नु पर्यो, पेसेन्टले जे भनेको छ त्यही कुरा नै लेख्नु पर्यो होइन। फ्याक्ट हुनु पर्यो कि ठ्याक्क हेर्दाखेरि टक्क ए यस्तो रहेछ है भन्ने कुरा फ्याक्टमा हुनु पर्यो। इन्टरप्रिटेसन चाहिँ हामीले गरिदिनु भएन। जस्तै फ्याक्ट भन्ने बित्तिकै कस्तो त भन्दा यहाँ एउटा इक्जाम्पल छ नि, the nurse record the client breakfast intake, जस्तै as coffee 250 ml, 240 ml, one egg and one slice of the toast भनेर भन्यो भने के हो त? यो अब्जेक्टिफाइड भयो नि त, यति खाएको रहेछ, यस्तो रहेछ भन्ने कुरा क्लियर पिक्चर आयो। त्यो भनेको त यसो बुझ्दा त हुन त गुड एपिटाइट हो। हामीले गुड एपिटाइट भनेर लेख्यौँ भने के हुनसक्छ त भन्दा के हो के हो गुड एपिटाइट, त्यो मेजरेबल भयो त। कुनै पनि अब हामीले चाहिँ ठ्याक्क मलाई गुड एपिटाइट अर्कै लाग्न सक्छ, अर्कोलाई गुड एपिटाइट अर्कै लाग्न सक्छ। त्यो कारणले गर्दा हामीले जे बिरामीले भनेको छ एक्सेप्ट गरेर त्यही कुरा चाहिँ डकुमेन्ट चाहिँ गर्नुपर्छ है त। ठिक छ, बुझ्नु भएको छ नि? यो हेर्नुहोस् त। यो हेर्नुहोस् त के होला? तपाईँहरूलाई ब्रेक चाहिन्थ्यो 5 मिनट? मैले सोधिनँ, अलिकति ढिला सुरु नि भएको थियो त्यही भएर। ठिकै छ।
एसेसमेन्ट।
चाहिँदैन भन्नुभएको छ होइन। यसमा एसेसमेन्ट भन्नुभयो, धेरैले ए भन्नुभयो। This is the step of the nursing process where you do the PES. Problem हुन्छ, इटियोलोजी हुन्छ अनि साइन एन्ड सिम्टम के मिलाएर लेखिन्छ भने त्यो स्टेप के हो त भनेर सोध्यो। प्रब्लम फाइन्ड आउट भयो, त्यसको कारण के हो भनियो होइन। अनि त्यसपछि साइन एन्ड सिम्टम लेखियो भनेपछि यो
डायग्नोसिस।
नर्सिङ डायग्नोसिस हो है त। डायग्नोसिसमा चाहिँ पिइएस फर्मेटमा चाहिँ पेसेन्टको प्रब्लमलाई चाहिँ स्टेटमेन्ट चाहिँ नर्सिङ डायग्नोसिस स्टेटमेन्ट चाहिँ गराइन्छ है त। त्यही भएर डीको चाहिँ ए यहाँ एन्सर ऊ भएर रहेछ, म मिलाइहाल्छु ल जहिले। डायग्नोसिस त बीमा छ। बीमा छ। बुझ्नुभयो नि होइन? एकैछिन ल। हेलो, ठिकै छ। हजुर, पोखरा। अनि सिर्जना हुँदैमा पोखरा हुन्छ त? ल आधा घन्टापछि फोन गर्छु ल, आधा घन्टापछि फोन गर्छु है। कीर्तिपुरमा छ। मैले हेरेकै छैन कहिले छ पनि, छ होला नि टाइम। टेन्टेटिभ त 5 लाख बढे छैन फी। ओ कुन अब को छ अलिकति कुन कलेजमा फर्म कम भरे त्यहीँ भएर चान्स धेरै हुन्छ। मैले पनि बुझ्नु पर्ने छ, एक दुई ठाउँ बुझौँला। अब कहिलेसम्म रहेछ म भोलि बुझेर भनौँ। हो, अब आफू यहाँ हाम्रोमा पिसिएल नभएपछि त्यो कुरा बुझेकै छैन कि मैले पनि। म एकछिन अलिकति बिजी भएर एकछिनमा कल गर्छु ल। ल बुझ्नुभयो नि है, नर्सिङ डायग्नोसिस पिइएस है।
प्रब्लम, इटियोलोजी अनि sign and symptom consist of three part: problem, sign and symptom and etiology, होइन? The problem refers to the health issue or concern that the patient is experiencing भइहाल्यो। साइन एन्ड सिम्टम भन्ने बित्तिकै अब्जर्भेबल एन्ड सब्जेक्टिभ मेनिफेस्टेसनहरू के है भयो भने त्यो साइन एन्ड सिम्टम। इटियोलोजी भनेको अन्डरलाइङ कज, के कारणले चाहिँ त्यो प्रब्लम भइरहेछ त भन्ने कुरा इटियोलोजी हुन्छ। By considering these three component, nurses can accurately identify and address the patient health need है त। यो भनेको नर्सिङ डायग्नोसिस भयो है त। Diagnosing is the second phase of the nursing process in which the nurse interpret assessment data। Data जुन आएको हुन्छ नि, त्यसलाई इन्टरप्रेट गर्छ। स्टेट पेसेन्टको हेल्थ प्रब्लममा अब के चाहिँ क्लाइन्ट स्टेट छ त भन्ने कुराहरू थाहा पाउँछ र डायग्नोस्टिक स्टेटमेन्ट चाहिँ बनाइन्छ है त। टाइप अफ नर्सिङ डायग्नोसिसमा चाहिँ एक्चुअल नर्सिङ डायग्नोसिस र पोटेन्सियल नर्सिङ डायग्नोसिस हुन्छ। तपाईँहरूले पहिला नर्सिङ केयर प्लान बनाइसकेको छ होला। एक्चुअल नर्सिङ डायग्नोसिस भनेको बिरामीको एसेसमेन्ट गर्दा, डाटा लिँदाखेरि त्यही बेलामा जुन प्रब्लम हुन्छ नि, प्रब्लम हुन्छ भने त्यसलाई के भनिन्छ त भन्दा, जस्तै एसेसमेन्टको बेलामा चाहिँ प्रब्लम छ भने त्यसलाई चाहिँ एक्चुअल नर्सिङ डायग्नोसिस भनिन्छ। त अहिलेको कारणले गर्दा अहिले प्रब्लम छैन, तर त्यो कन्डिसनले गर्दा पछि प्रब्लम डेभलप हुन सक्ने सम्भावना छ भने त्यसलाई रिस्क अर पोटेन्सियल डायग्नोसिस भनेर भनिन्छ। जस्तै पेसेन्टलाई अहिले फिभर आइरहेछ, तपाईँले भाइटल साइन लिनुभयो, पेसेन्टलाई फिभर आएको छ भने त्यो फिभर चाहिँ एक्चुअल डायग्नोसिसमा पर्छ के है। हाई बडी टेम्परेचर अथवा एलिभेटेड बडी टेम्परेचर भनेर लेखिन्छ नि, त्यो भनेको एक्चुअल नर्सिङ डायग्नोसिस हो। फिभर आइसकेपछि पेसेन्टको के हुनसक्छ त भन्दा एपिटाइट कम हुनसक्छ होइन, मुख नमिठो हुन्छ नि त बिरामीलाई होइन। एपिटाइट कम भयो भने के हुनसक्छ त भन्दा alteration and nutrition, imbalance nutrition हुनसक्छ अथवा अल्टरेसन एन्ड न्युट्रिसन स्ट्याटस हुनसक्छ, इम्ब्यालेन्स न्युट्रिसन विशेष गरी होइन। त्यो चाहिँ रिस्क पछि हुन सक्ने भएको, अहिले नखाएको कारणले उसको न्युट्रिसनल स्ट्याटस चाहिँ इम्ब्यालेन्स हुन सक्ने भयो भनेको मतलब चाहिँ त्यो पछि हुन सक्ने भयो नि, त्यसलाई चाहिँ पोटेन्सियल नर्सिङ डायग्नोसिस भनेर चाहिँ भनिन्छ है त। रिस्क अथवा पोटेन्सियल त्यही नै कुरा भयो। जस्तै यहाँ एक्जाम्पलहरू पनि दिएको छ। Impair physical mobility related pain भनेको अहिले हो नि त, अहिले चाहिँ ऊ चाहिँ हिँड्नै सकेको छैन कि पेनको कारणले गर्दा भनेपछि के भयो त भन्दा यो चाहिँ एक्चुअल भयो। अथवा चाहिँ ineffective airway clearance related to accumulation of secretion भन्ने बित्तिकै के भयो त भन्दा चाहिँ यो एक्चुअल भयो। रिस्क भन्ने बित्तिकै problem might occur but are not currently in existence, अहिले चाहिँ छैन पछि चाहिँ हुनसक्छ भन्ने बित्तिकै त्यो पोटेन्सियल भयो। Risk for bed sore related to immobility भन्ने बित्तिकै अहिले इमोबिलिटी छ, बिरामी हिँड्न सकिरहेको छैन, उठ्न सकिरहेको छैन भने बेड सोर चाहिँ डेभलप हुन सक्यो भनेपछि त्यो चाहिँ के भयो त भन्दा रिस्क भयो होइन। Risk for head injury related to loss of sensory perception नभएको कारणले पछि इन्जुरी हुन सक्ने भयो, बर्न हुन सक्ने भयो अथवा घाउहरू हुन सक्ने भयो नि त। त्यो भनेको मतलब चाहिँ पछि हुन सक्ने भयो नि त। अहिले चाहिँ अब कुनै सेन्स छैन, उसले टच गरेको थाहा पाउँदैन, पेन भएको फिल गर्दैन, स्किन अब त्यो सेन्स नै छैन भनेपछि अहिलेको समस्या भयो। त्यो कारणले इन्जुरी चाहिँ डेभलप हुन सक्छ भन्यो भने त्यो चाहिँ पोटेन्सियल भयो है त। यो हेर्नुहोस् त।
B number.
B हो, बी भन्नुभएको हो?
हो।
बी भन्नुभएको छ होइन। अब यहाँ के छ त भन्दा what is the priority nursing diagnosis for the client after surgery? Surgery पछि अब कुन प्रायोरिटी, जस्तै तपाईँ वार्डमा ड्युटी गरिरहनु भएको छ है, मानौँ तपाईँले वार्डमा ड्युटी गरिरहनु भएको छ होइन, भने एउटा बिरामीको चाहिँ आफ्टर सर्जरी, सर्जरी गरेको सर्जिकल वार्डमा अथवा पोस्ट अपरेटिभ वार्डमा तपाईँको ड्युटी छ। एउटा चाहिँ सर्जिकल पेन भइरहेछ कि उसलाई या या गरेर घाउ पेन भइरहेछ। अर्को निड चाहिँ के छ त भन्दा सर्जरी गरेको इन्फेक्सन हुने रिस्क छ। अर्को चाहिँ अब सर्जरी गरिसकेपछि बिरामी त्यति मुभमेन्ट हुन सक्दैन नि त।
त्यसले गर्दाखेरि चाहिँ इम्पेयर स्किन इन्टिग्रिटी हुन सक्ने रिस्क छ अथवा बेडसोर हुन सक्ने भयो। अर्को चाहिँ के छ त भन्दा डिस्टर्ब बडी इमेज देखिन्छ। भनेपछि तपाईँले सबभन्दा फर्स्टमा के के कुरालाई फोकस गर्नुहुन्छ? ऐया ऐया भनेको कुरालाई गर्नुहुन्छ कि पख्नु है तपाईँको इन्फेक्सन हुनसक्छ भनेर हरेक प्रोसिडर वासिङ गर्छु, त्यो गर्छु भन्नुहुन्छ कि अथवा अहिले पेन भइरहेछ, पेन पख्नु नि तपाईँको पोजिसन चेन्ज गर्छु भन्नुहुन्छ कि अथवा मसाज ब्याक केयर गर्छु भन्नुहुन्छ कि के गर्नुहुन्छ भन्नुहोस् त?
ओ कालु हम नगर कालु हजुरिया कथी करबे? ना बना।
ठिकै छ, एन्सर दिनु न, त्यता इग्नोर गर्नु। के गर्नुहुन्छ भन्नुहोस् त? बी नै हो अझै पनि। सबभन्दा तपाईँहरूले आफूले इमेजिन गर्नु पऱ्यो कि, किनभने यही क्वेसन आउँछ भन्ने छैन। मैले तपाईँहरूलाई कन्सेप्ट बुझाउनु कोसिस गरिरहेको छु होइन, किनभने यो एउटा स्याम्पल मात्रै हो। कहिले पनि एमसिक्यू पढेर मात्रै गएर क्वेसन हल गर्न सकिँदैन, कन्सेप्ट बुझ्नुपर्छ। प्रायोरिटाइज केलाई गर्ने त भन्ने कुरा हो नि त। प्रायोरिटी केमा दिने त हामीले?
पेनलाई दिने।
पेन भएकोलाई दिने कि इन्फेक्सन नहोस् भनेर केयर गर्ने कि फर्स्टमा गर्न त सबै गर्नु पर्यो, ब्याक केयर अथवा पोजिसन चेन्ज गर्ने कि अथवा साइकोलोजिकल सपोर्ट दिने भन्दा फर्स्ट प्रायोरिटी केलाई दिनु पर्यो?
पेन।
बल्ल अलिअलि कुरा आउनु थाल्यो। अब पेन दिनु पर्यो। एक्युट पेन चाहिँ इम्पोर्टेन्ट होइन त फर्स्टमा। बिरामीलाई अहिले अहिले गरिरहेको बेला तपाईँको ब्याक केयर गर्छु अनि बल्ल पेन किलर दिन्छु भनेर हुन्छ त? हुँदैन नि त। त्यही भएर प्रायोरिटी चाहिँ पेनमा दिनु पर्यो है त। यसरी प्रायोरिटाइज गर्ने कुरा यसरी हो है हेर्ने। जहिले पनि त्यो कन्डिसनलाई एनालाइसिस गर्नु पर्यो। मैले यो कन्डिसनमा के गर्छु त भन्ने कुरा थाहा पाउनु पर्यो। अब पोस्ट अपरेटिभ नर्सिङ डायग्नोसिसहरू के के हुन सक्छन् त हामीले प्रायोरिटाइज गर्ने भन्दा इनइफेक्टिभ रेस्पिरेसन हुनसक्छ, एक्युट पेन हुनसक्छ, अनकन्ट्रोल नोजिया एन्ड भोमिटिङ हुनसक्छ, न्युट्रिसन एन्ड फ्लुइड डिफिसियन्सी हुनसक्छ, कन्स्टिपेसन हुनसक्छ, इम्पेयर युरिनरी सिस्टम हुनसक्छ, अनरेगुलेटेड बडी टेम्परेचर हुनसक्छ, इम्पेयर स्किन इन्टिग्रिटी हुनसक्छ। यी सबै समस्याहरू चाहिँ हुन सक्छन्। यी मध्ये पनि सबभन्दा फर्स्टमा हामीले चाहिँ एड्रेस गर्नुपर्ने के छ त, कुन काम चाहिँ फर्स्टमा गर्ने त भन्ने कुरा चाहिँ प्रायोरिटीमा चाहिँ राख्नु पर्यो है त। यो हेर्नुहोस् त फेरि, यो फेरि हेर्नुहोस्। सेम छ त होइन क्वेसन त, अप्सन पनि सेम छ। फेरि मैले सोधेँ के होला त? सेम छ कन्डिसन, के फरक छ होला त? एक्युट पेन सेम छ। त्यही एक्युट पेन भन्नलाई त किन सोध्थेँ होला त होइन र? त्यही अप्सनलाई त मैले सोध्नु परेन नि।
C number.
किन सी नम्बर भन्नुभयो भन्नुहोस् त?
बी नम्बर हो म्याम। यस्तै यस्तै क्वेसनमा नि कन्फ्युज हुन्छ म्याम।
अब सी नम्बरमा चाहिँ अब प्रोलङ लामो समयसम्म एनेस्थेसियाको इफेक्टले गर्दाखेरि अब
यो गर्ने सिनारियो के फरक छ भन्नुहोस् त? क्वेसन के फरक छ अघिको र अहिलेकोमा? प्रायोरिटी नर्सिङ डायग्नोसिसै सोधेको छ, सर्जरीकै कुरा सोधेको छ, के फरक छ त अब? किन पेन भएन यहाँ? पेन प्रायोरिटी किन भएन होला त त्यसो भए पेन होइन भने?
अब पेसेन्ट जेनरल एनेस्थेसियामा जाँदैछ सर्जरीको लागि। अब
एकदमै राइट एन्सर भन्नुभयो है। जस्तै यहाँ चाहिँ के छ त भन्दा अघिको क्वेसन हेर्नुहोस् त, अघिको क्वेसनमा के छ? अघिको क्वेसनमा what is priority nursing diagnosis for the client after surgery भन्यो है त। सर्जरी पछि त पेन हुन सक्छ नि होइन र? पछि त हामीले जस्तै बिरामीलाई ओटीबाट रिसिभ गर्दा ऐया ऐया गरिरहेको हुन्छ हुन्छ नि बिरामीले, भनेपछि त पेन हुन सक्छ। तर यो क्वेसनमा के सोध्यो त? Under the general anaesthesia during surgery ड्युरिङ सर्जरी गरिरहेको बेलामा र जनरल एनेस्थेसिया दिएको बिरामीलाई पेन हुन्छ र? हुँदैन नि त, उसलाई त सेन्स नै हुँदैन, त्यही भएर एक्युट पेन त हुँदै भएन। अब रिस्क फर इन्फेक्सन भन्ने इम्पोर्टेन्ट हुन्छ कि risk for skin integrity important हुन्छ कि डिस्टर्ब बडी इमेज भन्ने त उसले थाहै पाउँदैन। बी र सीमा कुन हुन्छ भन्ने कुरा तपाईँहरूले प्रायोरिटाइज गर्नु पर्यो है। र बी र सीमा प्रायोरिटाइज गर्दा यसको चाहिँ सीको चाहिँ हुन्छ, किनभने प्रोसिडियर अफ लङ जेनरल एनेस्थेसियामा सर्जरी गर्दा त एउटै पोजिसनमा राखेको हुन्छ नि त, त्यही भएर स्किन इन्टिग्रिटी चाहिँ यसको चाहिँ मोर प्रायोरिटीमा चाहिँ पर्ने भयो है त। ठिक छ नि? बुझ्नुभयो?
यस म्याम, बुझ्दैछ।
सबैले बुझ्नुभयो?
Yes ma'am.
Yes, ma'am.
तपाईँले त बुझ्नुभयो, अरूले?
Yes, ma'am.
फेरि भन्नुभएको छ एकजनाले है। अब यो चाहिँ ए त ड्युरिङ एन सर्जरीको बारेमा बेलामा भयो, जेनरल एनेस्थेसिया भएर ए चाहिँ हुँदै भएन। बी डीको पनि डिस्टर्ब बडी इमेज भन्ने कुरा उसले फिलै गर्दैन नि। एनेस्थेसिया दिएको बेला त बिरामी त अनकन्सियस हुन्छ नि त, त्यो कारणले डी पनि भएन। बी र सीमा कुन प्रायोरिटी त भन्ने हुन्छ। अपरेसन गरिरहेको बेला इन्फेक्सनको कुरा भन्दा पनि लङ टर्म अब अपरेसन भयो भने त एउटै पोजिसनमा बस्ने हुन्छ, स्किन प्यारालाइज भएको हुन्छ, सेन्सलेस हुन्छ, त्यही भएर स्किन इन्टिग्रिटी चाहिँ अब मेन मोर फोकस चाहिँ हुन्छ के, त्यही भएर मोर प्रायोरिटी चाहिँ के भयो त भन्दा सीको चाहिँ भयो है त। यो हेर्नुहोस् त। यो हेर्नुहोस्, which outcome criteria would be the most appropriate for the client with a nursing diagnosis ineffective airway clearance? Nursing diagnosis त के छ त भन्दा इनइफेक्टिभ एयरवे क्लियरेन्स छ भनेपछि जस्तै आउटकम चाहिँ के हुन्छ होला त त्यो केसको चाहिँ डायग्नोसिस चाहिँ इनइफेक्टिभ एयरवे क्लियरेन्स छ भने उसको हामीले के एक्सपेक्टेसन गरे हुन्छ, के आउटकम हुनु पर्यो, के पाउनु पर्यो त भन्दा presence of the congestion on X-ray हो कि breath sound clear on auscultation हो कि continuous use of oxygen when necessary हो कि respiratory 24 beat per minute होला त?
A number.
यसको चाहिँ आउटकममा चाहिँ अब प्रेजेन्स अफ किन इनइफेक्टिभ एयरवे क्लियरेन्स हुनेलाई कन्जेसन होस् भनेर हाम्रो आउटकम हुन्छ त? हाम्रो आउटकम हामीले त्यो एक्सपेक्ट गरे हुन्छ? हामीले एक्सपेक्ट जस्तो फिभर हुनेलाई चाहिँ 104 फिभर भयो भने हाम्रो आउटकम चाहिँ के हुनु पर्यो? फिभर डाउन भएको हुनु पर्यो होइन र? त्यस्तै नै हो कि, त्यसरी लिनु पर्यो तपाईँहरूले है। त्यही भएर चाहिँ यसको चाहिँ ए को चाहिँ होइन, बीको चाहिँ एन्सर हो। इनइफेक्टिभ एयरवे क्लियरेन्स छ भने हाम्रो आउटकम नर्मल्ली के एक्सपेक्ट गरिरहेको हुन्छौँ त? ब्रेथ साउन्ड क्लियर होइन अस्कल्टेसन भन्ने कुरा चाहिँ हाम्रो एक्सपेक्टेसन चाहिँ रहेको हुन्छ है त। यो हेर्नुहोस् त, A client is admitted in a facility after 3 days of nausea, vomiting and fever with which nursing diagnosis takes priority? अब नोजिया भोमिटिङ छ, फिभर छ भने कुन चाहिँ नर्सिङ डायग्नोसिस चाहिँ प्रायोरिटीमा राख्नु पर्यो? Imbalance nutrition,
C number.
Volume हो कि इम्ब्यालेन्स न्युट्रिसन हो कि डिफिसियन्ट फ्लुइड भोल्युम हो कि इनइफेक्टिभ टिस्यु पर्फ्युजन हो? हाइपर भेन्टिलेसनको कुरा छ।
C number.
Deficit fluid volume होइन त यहाँ एक्सेसिभ त किन नोजिया भोमिटिङ फिभर छ भनेपछि त एक्सेसिभ फ्लुइड भोल्युम त हुने नै भएन है त, यो हुँदैन ए को। बीको चाहिँ imbalance nutrition less than body requirement भनेको चाहिँ अलि लङ टर्म हुन त सक्ने भयो कि, अघि मैले एक्जाम्पल दिएको थिएँ त्यही भएर तपाईँले त्यो गर्नुभयो होला बी भनेर, हुन सक्ने भयो तर त्योभन्दा अरू प्रायोरिटी छ कि हेर्नु परेन। इमिडिएटली त के हुनसक्छ? इम्ब्यालेन्स न्युट्रिसन भनेको रिस्क हुनसक्छ, पछि हुन सक्ने भयो, अहिले फिभर आउँदा आउँदै इम्ब्यालेन्स त हुँदैन नि त, त्यो देखिने भनेको पछि हो है। तर deficit fluid volume related to nausea and vomiting भनेको त अहिले इमिडिएटको होइन त एक्चुअल, त्यही भएर अहिलेको समस्या फर्स्ट प्रायोरिटी हुने भयो नि त। पहिला चाहिँ के गर्नु पर्यो, डायरिया भोमिटिङ हुनेलाई चाहिँ फ्लुइड रिप्लेसमेन्ट गर्नु पर्यो, त्यसपछि बल्ल न्युट्रिसनल ब्यालेन्स चाहिँ मेन्टेन गर्नु पर्यो। त्यो प्रायोरिटीमा चाहिँ के पर्यो त भन्दा सीको चाहिँ राइट एन्सर हो है त। बुझ्नुभयो? बुझ्या छ नि?
Yes, ma'am.
Yes, ma'am.
सबैजनाले बुझ्नु पर्यो नि, एकजनाले मात्रै भनेर भएन। बुझ्या छ नि है सबैले? ल ठिक छ, नबुझे भन्नु होला। In which step of the nursing process decision making take place? Decision चाहिँ कुन स्टेट उसमा स्टेजमा चाहिँ लिइन्छ होला त? अब किनभने यो गर्ने, यो गर्छु, त्यो गर्छु भनेर डिसिजन लिइन्छ नि, त्यो कुन स्टेपमा लिइन्छ नर्सिङ प्रोसेसको?
प्लानिङ।
प्लानिङ।
प्लानिङ हो, तपाईँले भन्नुभएको राइट छ। डिसिजन लिने भनेको प्लानिङ स्टेपमा भयो होइन। जस्तै अब अहिलेसम्म हामीले एसेसमेन्ट डायग्नोसिससम्म के गरेका छौँ त? जस्ट पेसेन्टको कन्डिसन के छ, कुन प्रायोरिटाइज छ, कसरी प्रब्लम स्टेटमेन्ट गर्ने भन्ने कुराहरू मात्रै गऱ्यौँ। अहिलेसम्म यो गर्ने त्यो गर्ने त भनेको छैन नि त होइन। अब प्लानिङ स्टेजमा गएपछि के गर्छौँ त भन्दा प्रायोरिटाइज गर्छौँ, गोल लेख्छौँ, नर्सिङ एक्सन यो यो गर्छु भनेर गर्छौँ। भनेपछि के गर्ने कसो गर्ने भन्ने डिसिजन लिने चाहिँ केमा त भयो त भन्दा प्लानिङमा भयो। ल यो हेर्नुहोस् त, हेर्नुभयो? In this step of the nursing process, you prioritize the diagnosis in order to importance and figure out what nursing intervention need to take place to accomplish this, as well as goal to achieve your care plan. भन्ने बित्तिकै
इम्प्लिमेन्टेसन।
इम्प्लिमेन्टेसन हो। धेरैजनाले त्यही नै लेख्नुभयो है। एकचोटि राम्रोसँग हेर्नुहोस्। You prioritise, तपाईँले प्रायोरिटाइज गर्नुहुन्छ होइन, जस्तो डायग्नोसिस बनायो नि त्यसलाई प्रायोरिटाइज गर्नुहुन्छ, कुन इम्पोर्टेन्ट छ भन्ने कुराहरू, र त्यसलाई फुलफिल गर्नलाई के इन्टरभेन्सन गर्ने भनेर चाहिँ फिगर आउट गर्नुहुन्छ भनेको डिसिजन गर्नुहुन्छ भनेको के प्लान गर्नुहुन्छ भन्यो नि त। गोल राख्नुहुन्छ नि, गोल एचिभ गर्नको लागि के गर्ने त भन्ने कुरा। जस्तै फिभर आयो भने चाहिँ, फिभर आएको बिरामी छ भने तपाईँ फिभर आउँदाखेरि जस्तै फिभर आएको छ, न्युट्रिसन स्ट्याटसको छ, हाइजिनको छ भनेपछि अब त्यसमा प्रायोरिटाइज गर्दा तपाईँले फिभर गर्यो। अब फिभर गरिसकेपछि प्लानिङमा के हुन्छ त? प्रायोरिटाइजमा फिभर भइसकेपछि जस्तै प्लानिङमै पहिला प्रायोरिटाइज गर्दा फिभरलाई एक नम्बरमा राख्यो, अनि अब त्यसको गोल लेख्नु पऱ्यो नि। गोल लेख्दा के गर्नुहुन्छ? फिभर डाउन गर्ने भन्नुहुन्छ। फिभर डाउन गर्नलाई के के गर्ने भनेर प्लान गर्नुहुन्छ फेरि नर्सिङ एक्सनमा होइन त, प्लान अफ नर्सिङ एक्सन गर्नुहुन्छ। भनेपछि यी सबै कुराहरू केमा गरिन्छ? यसमा इम्प्लिमेन्ट गर्नुहुन्छ भन्ने कुरा आएको छ कहीँ? काम गर्ने भन्दा पनि हामीले चाहिँ के गर्छौँ? प्रायोरिटाइज गर्छौँ होइन। यहाँ बुझ्नु न हजुर, जस्तै अब यसमा prioritize the nursing diagnosis in order to importance of figure out होइन, इम्पोर्टेन्सको आधारमा चाहिँ प्रायोरिटाइज गरियो and figure out what nursing intervention need to take place भन्यो नि त। गोल एचिभ गर्नको लागि चाहिँ के नर्सिङ इन्टरभेन्सन गर्ने भनेर चाहिँ फिगर आउट गर्यो भनेको त्यो प्लान गर्यो भन्न खोजेको के। भनेपछि अब यो केमा पर्यो त भन्नुहोस् त? अब इम्प्लिमेन्टेसन हो? इम्प्लिमेन्टेसन हो त अब? होइन, यो चाहिँ प्लानिङ हो है त। तपाईँले यहाँ तिनवटा कुरा पाउनु भएको छ। पहिला प्रायोरिटाइजको कुरा छ, गोल्सको कुरा छ, प्लस चाहिँ नर्सिङ इन्टरभेन्सनको चाहिँ फिगर आउट गर्ने प्लान अफ एक्सन लेख्ने कुरा छ। भनेपछि यो भनेको के हो त भन्दा प्लानिङ फेज भयो है त। Priority setting of the patient problem should be done in which step of the nursing process? ल हेर्नुहोस् त, बुझिरहनु भएको छ कि छैन? Priority setting of the patient problem should be done in which step of the nursing process?
Planning ma'am, planning.
Planning.
प्लानिङ हो।
हजुर।
ठिक छ, प्लानिङ भयो।
लगाइदिनु।
अब in the planning step
fridge बन्द नगर्नु। त्यो उयो मात्रै सलक्क तान्नु नि, तार मात्रै तानिन्छ, दुइटै तान्नु है, फेरि लाग्छ current.
The nurse prioritize the diagnosis based on their importance and determine the necessary nursing intervention to address them भनेको अघि माथिको क्वेसनको कुरा आयो यहाँ, होइन? This step also involve the setting goal and developing the care plan. पहिला प्रायोरिटाइज गर्छौँ, अनि त्यसपछि के गर्छौँ? गोल सेटिङ गर्छौँ, अनि डेभलपिङ the care plan हुन्छ। It is crucial step as it helps to nurse outline the specific action. के काम गर्ने, इन्टरभेन्सन अथवा के इन्टरभेन्सन गर्ने त, होइन? पेसेन्टको केयर इफेक्टिभ गराउनलाई के गर्न सकिन्छ त भन्ने कुराहरू चाहिँ डिटरमाइन गरिन्छ त यसमा। त्यो कारणले गर्दा इम्पोर्टेन्ट स्टेपको रूपमा मानिन्छ। During the planning step of the nursing process and nurse perform which activity? अब प्लानिङ चाहिँ भन्यौँ, होइन? अब प्लानिङमा के गर्छ त नर्सले, भन्नुहोस् त?
बी नम्बर, डाटा
कलेक्सन हो।
होइन म्याम, डेभलप
स्टेपमा डाटा कलेक्सन हो त।
डेभलप गोलहरू चाहिँ, केयरको लागि गोलहरू डेभलप गर्न सक्छ।
डेभलप त गोल भयो, होइन? अब किनभने यसको एन्सर चाहिँ सी हो है। डाटा कलेक्सन भनेको त एसेसमेन्टको फेजमा हो नि। एसेसमेन्टमा चाहिँ फर्स्टमा डाटा कलेक्सन गर्ने, डाटा अर्गनाइजेसन गर्ने, डाटा भ्यालिडेसन गर्ने, डाटा डकुमेन्टेसन गर्ने भनेको प्लानिङमा भयो, ए एसेसमेन्टमा भयो। प्लानिङमा के गरिन्छ त? ए डेभलप the goal भयो। प्लानिङ स्टेप भन्ने बित्तिकै यो तिनवटा कुरा सम्झिन्छ नि त: setting priorities, writing nursing goal, nursing planning, nursing action भनेको चाहिँ प्लानिङ स्टेपमा हो कि। यी तिनवटा कुरा आयो भने चाहिँ सबै के गर्नु पर्यो त? नर्सिङ डायग्नोसिसको स्टेटमेन्ट गराउने भनेको डायग्नोसिस फेजमा पर्छ। इन्फर्मेसनहरूलाई लिएर स्टेटमेन्ट डेभलप गर्ने, प्रब्लमको स्टेटमेन्ट। त्यस्तै गरी चाहिँ प्रब्लमहरू सबै ग्यादर गर्ने, डाटा कलेक्सन, त्यसलाई अर्गनाइज गर्ने अथवा डकुमेन्ट गर्ने भन्ने कुराहरू चाहिँ एसेसमेन्टमा पर्छ। अब त्यो गरिसकेपछि त्यो प्रब्लमलाई प्रायोरिटाइज गर्ने, नर्सिङ गोल लेख्ने र नर्सिङ एक्सन चाहिँ प्लान गर्ने भन्ने कुराहरू चाहिँ प्लानिङमा पर्छ है त। बुझ्नुभयो नि? ठिक छ कि छैन अहिलेसम्म? अहिलेसम्मको केही नबुझेको छ? अनक्लियर केही छ? क्लियर हुनुहोस्। क्लियर भयो भने क्वेसन जसरी आए पनि थाहा पाइन्छ। एमसिक्यू मात्रै हेऱ्यो भने त्यो एमसिक्यू नै आउँछ भन्ने छैन, कन्फ्युजन हुन्छ है त। ल, यो हेर्नुहोस् त। यो हेरिरहनु भएको छ?
A number.
Which nursing diagnosis should receive the highest priority in case of female patient who is diagnosed with a deep vein thrombosis? Deep vein thrombosis छ भने चाहिँ कुन चाहिँ प्रायोरिटी हुन्छ त भन्दा impair gas exchange, fluid volume excess, risk for injury from edema, alter peripheral tissue perfusion related to venous congestion. Deep vein थ्रोम्बोसिसमा सास फेर्न गाह्रो हुन्छ हो। यसमा चाहिँ alter peripheral tissue perfusion related to venous congestion. Deep vein thrombosis भनेको अब थ्रोम्बोफ्लेबाइटिस होइन, डिप भेन अब स्वेलिङ हुन्छ, इडिमाहरू स्वेलिङ हुने भयो, पेन हुन्छ, फिभर आउँछ, त्यसमा फ्लुइड कलेक्सनहरू इडेमाहरू हुन्छ नि त। त्यो कारणले गर्दा यसमा चाहिँ के हुन्छ त भन्दा alter peripheral tissue perfusion related to venous congestion भन्ने चाहिँ प्रायोरिटाइज पर्छ है त। Highest priority nursing diagnosis in the case of the female patient diagnosed with the deep vein thrombosis is Alter peripheral tissue perfusion related to venous congestion. Deep vein thrombosis can lead to impaired blood flow and the venous congestion, which can result the compromised tissue perfusion. This can lead to tissue damage, necrosis and अरू कम्प्लिकेसनहरू हुन सक्ने भयो। Therefore, addressing and managing altered peripheral tissue perfusion is crucial in preventing further complication नहोस् भन्नको लागि त्यो म्यानेज गर्नु पर्यो है। त्यो कारणले गर्दा डीको चाहिँ right answer. Maslow hierarchy provide a framework for recognizing and prioritizing the human needs, होइन? जस्तै best care for client, primary or physiological need भन्ने बित्तिकै बटममा पर्छन्, मोस्ट इम्पोर्टेन्ट हुन्छ। सेकेन्डरी अर नन फिजियोलोजिकल भन्ने बित्तिकै हाइयरमा पर्छ। हामीले मास्लो हाइरार्की फेरि अर्को क्लासमा गर्छौँ, त्यही भएर यसमा धेरै डिटेलमा जाँदैनौँ है त। यो तपाईँले फिगर यो पक्कै पनि सम्झिरहनु भएको छ होला, पछिल्लो क्लासमा यो अनुसार नै प्रायोरिटाइज चाहिँ गरिन्छ कि। टाइप अफ प्रायोरिटीमा के हुन्छ त भन्दा एउटा हाई प्रायोरिटी भन्ने हुन्छ, होइन? हाई प्रायोरिटी भन्ने बित्तिकै लाइफ थ्रेटनिङ खालको के, जस्तै इमिडिएट हामीले चाहिँ एक्सन लिनु पर्यो भने, जस्तै हाई रिस्क फर एसपिरेसन छ, high risk for violence, self directed, directed other, impair gas exchange, decrease cardiac output, होइन? यस्ता कुराहरू भयो भनेको तुरुन्तै विदिन मिनटमै हामीले म्यानेज गर्नु पर्यो नि त। त्यो कारणले गर्दा यस्ता केसहरू हाई प्रायोरिटी पर्छ। अब इन्टरमिडिएट प्रायोरिटी भनेको निड त छ कि, निड छ तर लाइफ थ्रेटनिङ छैन, अथवा चाहिँ उसलाई एकदम नै अर्जेन्सी छ तर त्यो एकछिन वेट गर्दाखेरि लाइफ तलमाथि नै हुने चाहिँ कन्डिसन छैन। No non emergency or non life threatening condition, जस्तै alteration and bowel habit, impair in skin integrity, deficit knowledge and impair mobility भनेको त निड त हो नि त, होइन? बिरामीको निड त छ, केयर त गर्नुपर्छ, तर लाइफ थ्रेटनिङ छैन भने यो चाहिँ इन्टरमिडिएट भयो। अब लो प्रायोरिटी छ, पेसेन्टको प्रब्लम त छ तर हामी वेट गरेर बिस्तारै त्यसलाई चाहिँ लेस अब पछि टाइममा गर्न सक्छौँ। जस्तै directly related specific illness or prognosis but affect the patient wellbeing, जस्तै डिस्टर्ब स्लिप प्याटर्न, स्लिप मलाई निन्द्रा लाग्छ छैन भनेको उसको समस्या त हो नि त, तर यो त विदिन मिनटमै हामी म्यानेज गर्न सक्छौँ त सक्दैन, यो भनेको महिनौ लाग्छ, हप्तौँ लाग्छ, त्यही भएर बिस्तारै हामीले लङ टर्म प्लान चाहिँ गर्नुपर्ने हुन्छ। क्रोनिक रेस्पिरेटरी इन्फेक्सन भन्ने कुराहरू, स्मोकिङ, होइन? त्यो स्मोकिङको कारणले गर्दा इन्फेक्सन भइरहेछ भने आजको भोलि चट्ट हुने त हुँदैन नि त, त्यही भएर यो चाहिँ लो प्रायोरिटीमा पर्ने भयो त। निड त हो, प्रायोरिटी फोकस त गर्नु पर्यो, तर हाई प्रायोरिटी लाइफ थ्रेटनिङलाई, त्यसपछि इन्टरमिडिएट प्रायोरिटी, त्यसपछि लो प्रायोरिटीलाई दिनु पर्यो। अब आयो थर्डमा राइटिङ नर्सिङ गोल। हामीले चाहिँ जब प्रायोरिटाइज सेट गर्छौँ त्यसपछि चाहिँ गोल चाहिँ लेख्छौँ। अथवा हामी जस्तै मैले अघिदेखि तपाईँलाई इक्जाम्पल दिएको, फिभर छ भने फिभर डाउन गर्नेछु भन्यो भने हाम्रो गोल भयो कि नर्सिङ गोल भयो, कतिमा 99मा ल्याउने छु, कति समयमा विदिन 1 आवरमा भन्यो भने त्यो के भयो त राइटिङ
गेट थुनेर आउनु न, गेट त ओपनै रहेछ।
हाम्रो उद्देश्य चाहिँ बनाउने के गर्ने त भन्ने कुराहरू जहिले पनि यो भनेको हामीले चाहिँ अब एचिभ गर्न सकिने, गर्न सकिने खालको गोल चाहिँ राख्नुपर्छ। गर्नै नसकिने कामहरूको अब हामीले उद्देश्य राख्यो भने पुरा गर्न सक्छौँ त सक्दैनौँ। यो भने यसले गर्दाखेरि के हुन्छ त भन्दा गोल सेट गरिसकेपछि यसले गर्दा हामीलाई
यो कप उल्टाइदिनु न, यो कप उल्टाइदिनु न।
जस्तै इभ्यालुएसन भन्ने बित्तिकै चाहिँ अब के हो त भन्दा फिभर मानौ 105 फिभर थियो, 99मा ल्याउने भनेर गोल सेट गऱ्यो भने अब हामी इभ्यालुएसन के गर्छौँ त, हाम्रो गोल के थियो त त्यसो त कम्पेयर गर्छौँ नि त जहिले पनि। जस्तै अब इभ्यालुएसन गर्दा फेरि फिभर लिन्छौँ, लिँदाखेरि कति डाउन भयो त भनेर हेर्छौँ। यदि चाहिँ 99मा आयो भने हाम्रो गोल फुलफिल भयो, होइन? र क्लास तर अब 101मा आयो भने पार्सियल्ली मिट भयो, 104मा भयो भने फुल्ली मिट भयो। त्यही भएर चाहिँ हामीले त्यो गोललाई हेरेर चाहिँ इभ्यालुएसन चाहिँ गर्ने हुन्छ। यो चाहिँ त्यही भएर हामीले चाहिँ इभ्यालुएसन गर्नको लागि ब्लु प्रिन्टको रूपमा पनि मान्न सकिन्छ, होइन? Goal should be measurable and achievable हुनु पर्यो, एचिभ गर्न सकिने र मेजर गर्न सकिने हुनु पर्यो। र गोल चाहिँ सर्ट टर्म पनि हुन्छ, लङ टर्म पनि हुन्छ। सर्ट टर्म भनेको विदिन डे, our अथवा चाहिँ डेजमा फुलफिल गर्न सकियो भने त्यसलाई सर्ट टर्म भनिन्छ, अथवा विदिन मन्थ अथवा चाहिँ विकमा फुलफिल हुन सक्यो भने त्यसलाई चाहिँ लङ टर्म भनिन्छ है त। यसमा डिफ्रेन्स छ। सर्ट टर्म भन्ने बित्तिकै short term goal can be achieve in a reasonable amount of time छ भने त्यसलाई सर्ट टर्म भनिन्छ।
लङ टर्म भन्ने बित्तिकै long term goal may take weeks or month भयो भने चाहिँ यसलाई चाहिँ लङ टर्म भनेर भनिन्छ। बुझिएको छ? ठिक छ नि, अगाडि जाउँ।
हजुर म्याम। Yes, ma'am.
अब प्लानिङ the nursing action भनेर छ, होइन? नर्सिङ एक्सन भनेको चाहिँ planning, nursing intervention are action perform by the nurse to reach goal or outcome fulfill गर्नको लागि हामीले goal, short term goal, long term गोलहरू चाहिँ राखेको हुन्छ नि प्रायोरिटाइज गरेर, होइन? त्यो चाहिँ अब फुलफिल गर्नको लागि चाहिँ हामीले चाहिँ नर्सिङ एक्सनहरूको प्लान गर्नु पर्यो। यो गर्छु, त्यो गर्छु भनेर गर्नु पर्यो, होइन? जस्तै अब फिभर आएको केसलाई चाहिँ अब गोल फिभर 99मा ल्याउने भनेर हामीले गोल सेट गऱ्यौँ भनेपछि त्यसमा सर्ट टर्म गोल विदिन हामीले आवरमा, 6 आवर्समा अथवा चाहिँ विदिन सिफ्टमा अथवा ए विदिन 6 आवर्स होइन है, विदिन हाफ आवरमा, विदिन वान आवरमा चाहिँ हामीले फिभर डाउन गर्ने गोल राख्नु पर्यो, होइन? राख्नको लागि चाहिँ गोल लेखेर मात्रै त फुलफिल हुँदैन नि। त्यो कसरी गर्ने त भन्दा कोल्ड कम्प्रेस दिन्छु, फ्लुइड खान दिन्छु, क्रस भेन्टिलेसन मेन्टेन गर्छु, होइन? अथवा चाहिँ फ्यान अन गर्छु भनेको मतलब चाहिँ तपाईँले प्लान गर्नुभयो नि, त्यसैलाई प्लानिङ the nursing action. त्यो गोल मिट गर्नको लागि चाहिँ हामीले चाहिँ के गर्ने त भनेर गऱ्यौँ भने त्यसलाई चाहिँ प्लानिङ the nursing action भनेर भनिन्छ, होइन? जहिले पनि अब विथ साइन्टिफिक ऱ्यासनल हुनु पऱ्यो के। जस्तै अब कोल्ड कम्प्रेस दिन्छु भनेर गऱ्यो भने त्यसको साइन्टिफिक ऱ्यासनल के छ त भन्दा त्यसले कन्डक्सनबाट फिभर डाउन गर्न सकिन्छ भन्ने कुरा भयो नि त। त्यो साइन्टिफिक ऱ्यासनल छ क्या त्यसमा। त्यस्तै गरी चाहिँ अब हामीले अब क्रस भेन्टिलेसन मेन्टेन गर्छु भन्दाखेरि के हुने भयो? कन्भेक्सनबाट फिभर डाउन हुने भयो। त्यसमा ऱ्यासनल छ नि त। त्यस्तो हिसाबले प्लान गर्नु पर्यो, होइन? Being able to function within a particular setting to use the available health care resources effectively भनेको मतलब चाहिँ जे हामीसँग एभाइलेबल छ त्यो रिसोर्सेस युज गर्ने गरेर प्लान गर्नु पर्यो क्या। हुँदै नभएको यो रिसोर्सेस युज गरेर पुरा गर्छु भनेर सकिन्छ त? जस्तै कुनै एउटा सर्जनले म पेरिफेरीमा पिएचसीमा गएर म मेजर सर्जरी गर्छु भनेर चाहिँ सम्भव हुँदैन नि त, होइन? सम्भव हुने कामहरू चाहिँ प्लान चाहिँ गर्नुपर्छ। यो हेर्नुहोस् त, the planning step of the nursing process include which of the following activities? के होला?
बीको हुन्छ होला ma'am, setting goals and selecting intervention.
Setting goal and selecting intervention हो है त। डीको चाहिँ हो है त। ल, ठिक छ। यो हेर्नुहोस् त, this step begin after the care plan has been made and is recognized as the step where the nurse perform the intervention to achieve goal. के होला?
इम्प्लिमेन्टेसन।
अब यहाँ के गरियो त? प्लान बनाइसकियो, होइन? प्लान बनाइसकेपछि गरिन्छ भन्यो नि त। प्लान गराइसकेपछि चाहिँ गर्ने भन्ने बित्तिकै त्यो के भयो त भन्दा इम्प्लिमेन्टेसन भयो। यसमा के गरिन्छ? नर्सले पर्फर्म गर्छ नि त, होइन? इन्टरभेन्सन एचिभ, गोल एचिभ गर्नको लागि चाहिँ जब इन्टरभेन्सनहरू चाहिँ अब पर्फर्म गर्छ भने त्यसलाई के भनिन्छ त? इम्प्लिमेन्टेसन भनेर भनिन्छ है त। राइट एन्सर त्यही हो। अब इम्प्लिमेन्टेसनदेखि चाहिँ आज अलिकति ढिलो भयो क्लास पनि। अब बुझ्नु भएको छ नि है? बुझाएको छ कि छैन?
Yes, ma'am.
ठिक छ? यसरी क्लास लिएको ठिक छ तपाईँहरूलाई?
Yes, ma'am.
Yes, ma'am.
ढिलो भयो, ढिलो भयो।
म्याम, आजलाई यति गर्नु।
एक्सप्लानेसनहरू बुझ्नु भएको छैन भने भन्नुहोस् है। बुझ्या छ नि है?
बुझिया छ म्याम।
यसरी नै क्लास लिँदा हुन्छ?
हुन्छ म्याम।
हुन्छ म्याम।
एमसिक्यूमा मात्रै फोकस गरिदिए हुन्थ्यो भन्ने छ कि अथवा यसरी नै एक्सप्लानेसन सहित गर्दा ठिक कि? अलि फास्ट भयो हो। मलाई चाहिँ फेरि आज यो नर्सिङ प्रोसेस सक्नुपर्ने, प्लानिङसँग मात्रै सकियो, फास्ट त होइन होला। के चाहिँ बुझ्नु भएन भन्नु त अलि फास्ट हुँदा? किनभने कोर्स धेरै छ नि फन्डामेन्टल, थाहा छ कि छैन तपाईँहरूलाई? नबुझेको ठाउँमा तपाईँहरूले यो बुझिएन भन्नुहोस् सबै, किनभने कुनै कुनै नबुझिन सक्छ, त्यो त म फेरि बुझाइदिन्छु। बुझ्नु त पर्यो क्लास भएपछि, होइन? तर अलिक कोर्स अलिक छिटो छिटो पनि लानुपर्छ। ठिकै छ, अब अलि फास्ट भयो जस्तो लाग्यो भन्नुभएको छ।
त्यस्तो भयो भने तपाईँले कहाँनिर अलिकति फेरि भनिदिनुहोस् भनेर भन्न सक्नुहुन्छ नि, मैले म्यासेज हेरिरहेको हुन्छु तपाईँ। इम्पोर्टेन्ट कुराहरू नोट गर मात्रै भन्ने भन्न खोज्या हो कि भन्नु होइन?
म्याम।
इम्पोर्टेन्ट कुरा नोट डाउन गर्दा चाहिँ ए भ्याएन भन्न खोज्नु भएको। ठिक छ, त्यस्तो भयो भने फेरि भनिदिनुहोस् भन्दा म भन्छु।
म्याम।
ल ठिक छ, आजलाई यति गरौँ है।
म्याम, एकचोटि मेरो कुरा सुन्नु न।
Bye, good night. अरू क्लास छ तपाईँहरूको? अरू क्लास छ आज?
छैन म्याम, यही हो Last class.
म्याम।
ए ल ठिक छ, तपाईँहरू पनि पढ्दै गयो, फेरि नर्सिङ प्रोसेस फेरि पढ्नुहोस् है, अनि बल्ल नबुझेको र बुझेको थाहा हुन्छ। कहाँनिर कन्फ्युज हुन्छ फेरि अनि डिस्कसन गरौँला है।
Okay ma'am.
ल बाई बाई, ल हस्।
Ma'am, good night.
Bye bye ma'am. Good night.
Bye ma'am, good night ma'am.